नमस्कार। महिलाहरूको महान पर्व हरितालिका तीज विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी।
अनि म सुनिता पोखरेल। दर्शकवृन्द, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको आज दिन रहेको छ र आज 2076 साल भदौ 16 गते सोमबार रहेको छ र आज बिहानैदेखि शिवालय मन्दिरहरूमा महिलाहरूको भिड रहेको छ। देशभरका विभिन्न शिवालय मन्दिरहरूमा महिलाहरूको भिड रहेको छ। हामीले देख्न सक्छौँ बिहानैदेखि आज निराहार व्रत बसेर चाहिँ उहाँहरूले बिहानै पूजाआजा गरेर व्रत बस्ने चलन रहेको छ र वास्तवमै हाम्रो देश नेपाल विभिन्न बहुसांस्कृतिक बहुभाषिक देश रहेको छ र हामीसँग अनगिन्ती संस्कृतिहरू रहेका छन्, अनगिन्ती सम्पदाहरू रहेका छन् र वास्तवमै संस्कृतिको एकदमै धनी देश नेपालमा विभिन्न चाडपर्वहरूमध्ये आज पनि विशेष चाड रहेको छ र आज हरितालिका तीज विशेषमा हामी यति बेला रहेका छौँ।
पक्कै पनि नेपालमा मनाइने विभिन्न पर्वहरूमध्ये ती पर्वहरूको मौलिकता पनि आफ्नै किसिमको रहेको छ। यो हरितालिका तीजको पनि धार्मिक विश्वास सँगसँगै अहिले पछिल्लो समय हरितालिका तीजलाई एउटा सामाजिक सद्भावका रूपमा पनि मनाइँदै आएको छ। आज हरितालिका तीज विशेषमा हामी छौँ। टिभी टुडे टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामी यहाँहरूसँग रहनेछौँ भने यहाँले पनि यो हरितालिका तीजलाई कसरी मनाइरहनु भएको छ, कसरी लिनुहुन्छ यो पर्वलाई, यो विषयमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो टिभी स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हामीसँग कुरा गर्न सक्नुहुनेछ। हरितालिका तीजको आज मुख्य दिन हो। आज महिलाहरूले निराहार रूपमा व्रत बसेर भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। यसको पौराणिक कथा पनि एकदमै महत्त्वपूर्ण रहेको छ। पौराणिक युगदेखि नै मनाइँदै आएको यो तीज पर्व अहिले पछिल्लो समय धार्मिक सँगसँगै एउटा सामाजिक सद्भाव र महिलाहरूले आफ्नो स्वतन्त्रता र अधिकारलाई जोडेर पनि यो पर्व मनाउँदै आएका छन्। हामी प्रत्यक्ष रूपमा यहाँसँग रहनेछौँ आज र तपाईँहरू पनि हरितालिका तीजको बारेमा तपाईँहरू कसरी लिनुहुन्छ यो पर्वलाई, व्रत बस्नुहुन्छ बस्नुहुँदैन, कतिको विश्वास गर्नुहुन्छ निराहार रूपमा व्रत बसेर यो पर्वमा जुन किसिमको विश्वास गरिएको छ, अविवाहित महिलाहरूले चाहिँ निराहार रूपमा व्रत बस्यो भने, पानी पनि नपिकन व्रत बस्यो भने आफूले इच्छाएको वर पाइन्छ भन्ने विश्वास गरिन्छ। यसमा चाहिँ यहाँहरू कतिको विश्वास गर्नुहुन्छ, यहाँले कति व्रत बस्नुहुन्छ, यो विषयमा कुराकानी गर्नको लागि हाम्रो टिभी स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
वास्तवमै आज हामी हरितालिका तीज विशेषमा रहेका छौँ र पक्कै पनि यहाँहरू पनि आफ्ना अनुभवहरू हामीसँग यहाँले राख्न सक्नुहुनेछ र आफूले कस्तो रूपमा तीज मनाइराख्नु भएको छ, यहाँहरूको यसमा अनुभव के कस्तो रहेको छ भन्ने विषयमा यहाँहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ र यसको लागि यहाँहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ, जसको लागि हामीसँग फोन नम्बर रहेको छ 014990673 रहेको छ। यो नम्बरमा यहाँहरूले फोन गरेर आफ्ना अनुभवहरू हामीलाई राख्न सक्नुहुन्छ। सँगै यो तीजका बारेमा यहाँहरूका के कस्ता खालका धारणाहरू छन् ती विषयमा पनि राख्न सक्नुहुन्छ। र वास्तवमै यो नेपालीहरूको महान चाड हरितालिका तीज महिलाहरूको लागि विशेष नै रहेको छ र देशभरका शिवालय मन्दिरहरूमा यो भिड रहिरहँदाखेरि पछिल्लो समयमा पनि कतिपय अवस्थामा चाहिँ एउटा निराहार व्रत नै बस्नुपर्छ भन्ने मान्यतालाई केही हदसम्म भए पनि तोडिँदै आएको अवस्था छ। निराहार होइन, एउटा फलाहार व्रत बस्नुपर्छ भन्ने मान्यताले पनि पछिल्लो समय स्थान पाउँदै आइरहेको छ र वास्तवमा यो व्रतको विषयमा यहाँको धारणा के कस्तो छ सो विषयमा यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ। र सँगै यहाँहरूलाई हामीले यस कार्यक्रममा यो विशेष हरितालिका तीज विशेषमा चाहिँ विभिन्न तीजका गीतहरू मार्फत पनि मनोरञ्जन गराउनेछौँ। र सँगै
पक्कै पनि पछिल्लो समयमा चाहिँ तीजलाई प्रत्यक्ष रूपमा मनोरञ्जनसँग जोडिएको छ। तीजलाई चाहिँ एउटा रमाइलोको रूपमा लिएको छ।
पक्कै पनि
व्रत त बसिन्छ, व्रतसँगै रमाइलो गरिने यो गीत सङ्गीतलाई चाहिँ प्रत्यक्ष रूपमा तीजमा जोडिएको छ भने हामी तीजका रमाइला रमाइला गीतहरू यहाँमाझ राखेर रमाइलो गर्ने नै छौँ। मौलिक पर्वहरू परिमार्जन गर्दै पनि अहिले आइरहेको अवस्था छ भने अब तीजलाई वास्तवमा चाहिँ कसरी मनाउने त भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ।
वास्तवमै आज हामी हरितालिका तीज विशेष मानिरहेका छौँ र आजको दिन वास्तवमै महिला दिदीबहिनीहरूमा नै विशेष समर्पित दिन हो, जो चाहिँ आज आफ्नो पतिको दीर्घायुको लागि निराहार व्रत बसेर चाहिँ पूजाआजा गर्नमा व्यस्त रहनु भएको छ। र दिनभरि एउटा वास्तवमा हेर्दाखेरि चाहिँ यो जुन एउटा व्रत बस्नको लागि पनि विभिन्न मन्दिरहरूमा लामो लाइन लागेर चाहिँ बस्नुपर्ने एउटा त्यो छ, त्यो एउटा पीडालाई सहेर पनि आफ्नो पतिको दीर्घायुको लागि उहाँले व्रत लिनुभएको छ। नि अर्कोतर्फ जो अविवाहितहरू हुनुहुन्छ
पक्कै पनि हामी कुराकानीलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि एकजना हामीसँग जोडिनु भएको छ प्रत्यक्ष टेलिफोनमा, बुटवलबाट जानुका छेत्री हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। नमस्कार जानुकाजी,
हजुर नमस्कार, हजुरलाई पनि दुवैलाई,
तीज विशेष कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना छ।
कसरी मनाइरहनु भएको छ तीजलाई?
हजुर अब कसरी मनाउने, अब रमाइलो गर्ने बस्ने त्यही छ।
अब यो हरितालिका तीजलाई यहाँले कसरी लिनुहुन्छ? रमाइलो पर्व या कुनैले धार्मिक रूपमा लिन्छन् भने कुनैले रमाइलोको रूपमा मात्र लिन्छन्, यहाँले चाहिँ कसरी लिनुहुन्छ यो तीज पर्वलाई?
होइन, हामीले त धार्मिक रूपमा लिन्छौँ। हेर्नुहोस्, रमाइलो त अब सधैँ रमाइलो हुन्छ। अहिले त अब व्रत बस्ने, अनि दिदीबहिनी आउने, अनि फेरि माइत पनि जाने, अनि भेटघाट हुने हो, त्यो रमाइलो।
हजुर, यहाँ पनि व्रत बस्नुहुन्छ है?
हजुर अब व्रत त बसिन्छ, तर अहिले अब व्रत बसिन्छ।
कति वर्ष भयो व्रत बस्न थाल्नुभएको?
अब जहिले अब बिहा भयो, बिहा भएदेखि जो व्रत बसिन्थ्यो, तर अहिले हामी व्रतमा छैनौँ, जुठामा छौँ, त्यही भएर अहिले व्रत बस्ने छैन।
हजुर,
यो कार्यक्रम हेर्ने बस्ने छ।
अलिकति अब तीजमा महिलाहरूले निराहार रूपमा व्रत बस्ने गर्छन्। यो व्रत बस्दा जुन एउटा विश्वास गरिएको छ नि, धार्मिक विश्वास छ नि, पतिको आयु बढ्ने या आफूले इच्छाको वर पाउने भन्ने छ, यसमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
विश्वास लाग्छ मलाई, पतिको आयु लामो होस्, बच्चा बच्ची होइन राम्रो हुँदै जाओस्, आफूलाई पनि राम्रो होस् भनेर बस्ने हो।
हजुर, अब यहाँले चाहिँ बिहे गरेदेखि नै व्रत बसेको कुरा गर्नुभयो। अब पहिलेको तीज र अहिलेको तीजमा कतिको फरक देख्नुहुन्छ?
चिज त अब एउटै हो क्या, तर अब मान्छेबाट चाहिँ फरक परेको हो। अब हामी त त्यस्ता छैनौँ, हामीले अब पहिला जस्तो गरिन्छ त्यही जो गरिन्छ,
हजुर
तर अब मान्छेमा फरक परेको छ। तर अब मेलो पर्व त उही तिजै हो, पहिला पनि तिजै थियो, अहिले पनि तिजै छ।
हजुर, हस् जानुकाजी, यहाँले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर हामीसँग जोडिनु भयो र तीजलाई कसरी मनाउनुहुन्छ भन्ने कुराको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र तीजको शुभकामना।
हजुर हस् हस्, हजुरलाई पनि धेरै धेरै सम्झना।
हजुर, बुटवलबाट जानुका छेत्री हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो।
हजुर।
र पक्कै पनि जानुका छेत्रीजी यहाँलाई आफ्नो धारणा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र सँगै तपाईँहरू पनि आउन सक्नुहुनेछ हाम्रो प्रत्यक्ष लाइनमा, तपाईँहरूले हामीलाई फोन गरेर आफ्ना अनुभवहरू साट्न सक्नुहुनेछ। र सँगै वास्तवमा आज हरितालिका तीजको अवसरमा चाहिँ हामी विशेष यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र टिभी टुडे टेलिभिजनले चाहिँ आज विशेष चाड विशेषलाई महत्त्वका साथ प्रस्तुत गरेर चाहिँ आज हामीहरू यहाँ समक्ष प्रत्यक्ष प्रसारणमा रहेका छौँ। र वास्तवमै यो हाम्रो हरितालिका तीजको आफ्नै पौराणिक महत्त्व रहेको छ। परापूर्व कालमा चाहिँ हिमालयकी पुत्री पार्वतीले चाहिँ शिवजी पति पाऊँ भनेर व्रत बसेपछि र उहाँले पाएपछि चाहिँ यो पर्वलाई अझ महत्त्वका साथ हेरिएको छ। र पछिल्लो समयमा पनि अब विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुको लागि सँगै अब अविवाहितहरूले चाहिँ एउटा सुयोग्य वर पाऊँ भन्ने हिसाबले चाहिँ एउटा व्रत बस्ने चलन रहेको छ।
हजुर हजुर।
र अझ पछिल्लो समयमा शान्तिजी हेर्दाखेरि त यो एउटा हरितालिका तीजले अझ विशेष महत्त्व कुन अर्थमा पनि राख्दै आएको छ भन्दाखेरि विभिन्न महिला अधिकार कर्मीहरूले चाहिँ एउटा महिलाहरूको लडाइँको रूपमा पनि यो पर्वलाई लिने गरेको छ।
अब अलिकति हामी अब फेरि रमाइलोतिर जाउँ, एउटा गीततर्फ जाउँ। दर्शकवृन्द, एउटा तीज गीतमा यहाँहरू छमछमी नाच्नुहोला। हामी फेरि कुराकानीलाई जोडेछौँ। अहिलेको लागि यो तीज गीत।
यहाँले फोनमा पनि गर्दै गर्न सक्नुहुनेछ र आफ्ना धारणाहरू राख्नका लागि यहाँले हाम्रो टेलिफोन सम्पर्क 0149900673 मा चाहिँ फोन गरेर आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ। अहिलेको लागि पनि यो तीज गीत।
यो निकै नै रमाइलो गीतपछि यहाँलाई फेरि पनि स्वागत छ र वास्तवमै आज हामी महिलाहरूको महान पर्व हरितालिका तीज विशेषमा रहेका छौँ र यो पछिल्लो समय हामीले हेर्दाखेरि अब महिलाहरूमा मात्र सीमित नभएर पुरुषहरूमा पनि यो तीज अलिकति पुरुषहरूले पनि यसलाई चाहिँ पर्वका रूपमा मनाउँदै आएको पनि देखिन्छ। विभिन्न गीतहरूमा पुरुषका आवाजहरू देख्न सकिन्छ र यो महिला र पुरुष बीचको अथवा पति र पत्नी बीचको एउटा लडाईँको रूपमा पनि विभिन्न गीतहरूले प्रस्तुत गरिरहेका छन् र यी गीतहरू पनि हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ र तीज विशेष यो अवसरमा तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ र हाम्रो फोन नम्बर रहेको छ 0149906773 मा फोन गरेर आफूले कसरी हरितालिका तीज मनाइराख्नु भएको छ, आज विशेष दिनमा यहाँहरूको अनुभव कस्तो रहेको छ र यहाँले चाहिँ यो पर्वलाई कसरी लिनुहुन्छ, यो पर्वमा यहाँको धारणा के रहेको छ भन्ने विषयमा हामीसँग यहाँले आफ्ना अनुभवहरू साट्न सक्नुहुनेछ।
पक्कै पनि यति बेला हामी हरितालिका तीज विशेषमा छौँ। यहाँ पनि प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। हरितालिका तीजबारे यहाँहरूको धारणा के छ राख्न सक्नुहुनेछ। त्यसको लागि टिभी स्क्रिनमा नम्बर देखाइएको छ, त्यो नम्बरमा प्रत्यक्ष फोन गरेर हामीसँग जोडिन सक्नुहुनेछ। एकजना हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ तीज विशेषमा यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर,
कुन ठाउँबाट को बोल्नुभयो?
म हाँडीगाउँबाट अशोक कुमार प्रधान।
अशोक कुमार प्रधान, कुन ठाउँबाट भन्नुभयो?
हाँडीगाउँ
काठमाडौँ।
साइनामा जाँदै हाँडीगाउँ के
हजुर हजुर। अनि तीज विशेष कार्यक्रम हेरिरहनु भएको छ।
त्यो हेरिरहेको छु टिभी टुडेमा।
के छ त तीजको बारेमा यहाँको धारणा?
मलाई त्यसको लागि किन भन्दाखेरि होइन,
हजुर
मेरो बुढी बनाउँछ एकछिन है त, वेट गर्नु है त।
हजुर हजुर।
रेडी सुन्नुभएको छ,
अशोक प्रधान हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँको श्रीमती चाहिँ कुरा गर्ने तीजको बारेमा उहाँले कसरी मनाउनुहुन्छ भन्ने बारे उहाँको श्रीमतीले चाहिँ धारणा राख्नुहुन्छ।
हामी त निहार पऱ्यो के हजुरलाई।
पक्कै पनि अघि सुनिताजीले भनिरहनु भएको थियो तीज एउटा महिलाको मात्र रहेन, तीजसँगै पुरुष र महिला सँगसँगै अगाडि बढेको कुरा उहाँले गर्नुभएको थियो भने पक्कै पनि अहिले तीजलाई महिलाले मात्र मनाइरहेका छैनन्, महिलासँगै पुरुषको पनि त्यत्तिकै सहभागिता देखिन्छ गीतहरूमा भन्ने हो भने। त्यसै गरी तीज विशेष कार्यक्रममा पनि त्यत्तिकै प्रत्यक्ष रूपमा पुरुषहरूको सहभागिता देखिन्छ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अशोक प्रधानजी हुनुहुन्छ। उहाँले श्रीमतीलाई कुरा गराउन खोज्दै हुनुहुन्थ्यो तर अहिले चाहिँ बाहिर सक्नु भएको छ। फेरि सम्पर्क गर्नुहोला, हाम्रो टिभी स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर यहाँको श्रीमतीको धारणा के छ राख्नको लागि फोन गर्नुहोला।
पक्कै पनि धेरै धेरै धन्यवाद अशोक प्रधानज्यूलाई। र वास्तवमा एउटा यो महिलाहरूको चाड भए पनि अघि वास्तवमा हामीले कुराकानी गरेका थियौँ र यो पुरुषहरूको लागि पनि उत्तिकै लोकप्रिय बन्दै गइरहेको छ। पछिल्लो समयमा पुरुषहरूले पनि यसलाई चाहिँ अलिकति महत्त्वका साथ हेरिराख्नु भएको छ र महिलाहरूका समस्या उठान गर्नको लागि पनि समयमा चाहिँ विभिन्न भूमिकाहरू खेल्नु भएको छ र यो विशेष तीज, यो हरितालिका तीज विशेषकै अवसरमा उहाँहरूले महिलाहरूलाई अझ सशक्तिकरण बनाउनको लागि र महिलाहरूलाई अझ जागरुक बनाउनको लागि पुरुषहरूले यस्तो यो तीज विशेष अवसरमा चाहिँ पक्कै पनि उहाँहरूले यसलाई एउटा साहसको पर्वको रूपमा पनि लिँदै आएको पनि पछिल्लो समय देख्न सकिन्छ।
हजुर, पक्कै पनि त्यो सँगै यो हरितालिका तीज हुन त अब पछिल्लो समय पहिलाको भन्दा हाम्रो आमाले मनाउने भन्दा हाम्रो मम्मीले मनाउने अलिकति फरक भयो, उहाँले मनाउने भन्दा हामीले मनाउने पर्व अलिकति फरक भइसकेको छ।
धेरै फरक छ तर जस यो पर्व परिष्कृत रूपमा चाहिँ अगाडि बढ्दै आयो भनौँ होइन, यसरी बुझौँ।
हजुर
एउटा परापूर्वकालमा अथवा हाम्रा हजुरआमाहरूले जसरी मनाउनुहुन्थ्यो त्योभन्दा वास्तवमै केही परिवर्तन हुँदै हुँदै पछिल्लो समयमा आएर चाहिँ महिनौ दिन लाएर पनि दर खाने खालका चलनहरू जुन आलोचनात्मक रूपमा पनि टिप्पणीहरू पनि भइरहेको हुन्छ।
हजुर, हामी पक्कै पनि हामी कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। अहिले भने एकजना दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार।
कुन ठाउँबाट को बोल्नुभयो?
बुटवल भण्डारी।
बुटवलबाट। हजुरको नाम के भन्नुभयो?
भण्डारी।
प्रियङ्का भण्डारी। प्रियङ्का भण्डारी भन्नुभयो।
हजुर।
प्रियङ्काजी स्वागत छ तीज विशेषमा यहाँलाई।
कसरी मनाइरहनु भएको छ प्रियङ्काजीले तीजलाई? प्रियङ्का भण्डारी बुटवलबाट हुनुहुन्थ्यो। दर्शकबिन प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ, हाम्रो टिभी स्क्रिनमा नम्बर देखाइएको छ, त्यो नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर जोडिन सक्नुहुन्छ।
र वास्तवमै प्रियङ्का भण्डारीज्यूलाई पनि हामी एकचोटि धन्यवाद दियौँ होइन, बुटवलबाट हामीलाई सम्झिनु भयो।
हामी हजुर, तर कुराकानी चाहिँ हुन सकेको छैन, फेरि सम्पर्क गर्नुहोला।
उहाँले फेरि पनि प्रयास गर्नुहुन्छ, पक्कै पनि हामी आशा गर्छौँ।
हजुर हजुर हजुर।
र पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, यहाँलाई पनि आफ्ना धारणा के कस्ता छन्, तीजको अवसरमा यहाँले के कस्ता धारणा राख्नु भएको छ र यो वास्तवमै पछिल्लो समयमा जसरी यस हरितालिका तीजको विषयमा चाहिँ विभिन्न टीका टिप्पणीहरूदेखि लिएर यसलाई एउटा सकारात्मक रूपमा पनि एउटा भनौँ दुई धारबाट अगाडि बढेको देखिन्छ पछिल्लो समयमा। यो कुराहरूमा चाहिँ यहाँको धारणा कस्तो रहेको छ, यो विषयमा हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ र सबैले आफ्नो आफ्नो धारणा राख्न सक्नुहुनेछ, आफ्ना अनुभवहरू पनि यहाँले हामीलाई भन्न सक्नुहुनेछ। र वास्तवमै आज विशेष दिन, विशेष पर्व, वास्तवमै नेपाल विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले भरिपूर्ण देश हो। हामी सम्पदाका धनी छौँ, हामी संस्कृतिका धनी छौँ, हामीसँग असङ्ख्य रूपमा संस्कृतिहरू रहेका छन्, चाडपर्वहरू रहेका छन् र यिनै चाडपर्वहरूले हामीलाई एकदमै धनी बनाएको छ। र
पक्कै पनि यी चाडपर्वहरूमा आफ्नै किसिमको मौलिकता पनि छ, तर पछिल्लो समय हरेक चाडपर्वहरू मनाउने जुन तरिका छ त्यसले कतै हाम्रो मौलिकता मेटिएको त छैन कि भन्नेमा चाहिँ सबै सचेत हुनुपर्छ।
पक्कै पनि पक्कै पनि अर्को कुरा कस्तो भने शान्तिजी, जस्तो हामीले यही तीज विशेषमा कुराकानी गरिरहँदाखेरि
एकजना हाम्रो दर्शक कुरिरहनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ अनि त्यसपछि फेरि हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ।
पक्कै पनि
हजुर नमस्कार।
अब
हजुर नमस्कार,
नमस्कार हजुर।
कुन ठाउँबाट को बोल्नुभयो?
अघि मैले कुरा गर्न पाएँ हजुरसँग।
अशोक प्रधानजी है।
हो हो,
हजुर अशोकजी, तपाईँको श्रीमती बोल्न चाहनुहुन्छ तीजको बारेमा, यहाँको श्रीमती चाहिँ धारणा राख्न चाहनुहुन्छ है?
ल म अब सबै कुरा अब भएको कुरा गर्छु होइन।
हजुर हजुर। अशोकजी,
हजुर हजुर।
अहिले तपाईँ नै भनिदिनुहोस् न, तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो तीजलाई?
तिजले अब किन भन्दाखेरि अब गहनासहना लाउनु भएन होइन, धेरै सुन चाँदी लाउनु भएन, आजक हुन्छ है।
हजुर हजुर हजुर
तर श्रीमानको लागि आइ बस भनेर बस्ने हो चिज भनेको होइन, हो किन भन्नुहोस् मैले कुरा हो किन।
हजुर हजुर, यहाँको श्रीमतीले पनि व्रत बसिरहनु भएको छ।
हामी त न्याय जाति पऱ्यो, हामी त बस्दैन। हामी त अब गणेश चौधरी हो चिज मान्छ होइन।
हजुर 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 हजुर
अब श्रीमानको लागि बस्ने हो, अब गहनासहना लाउनु भएन, धेरै पैसा देखाउनु भएन क्या।
हजुर हजुर
पछि पनि गएपछि सबै हजाक हुन्छ हो कि होइन?
हजुर। यहाँहरूले नमनाउँदा पनि एउटा तीज हुन्छ नि, धार्मिक विश्वास त एकातिर छँदैछ, धार्मिक जुन पौराणिकता छ यसको छँदैछ, त्योसँगै जुन अब समाजमा महिलाहरूले तीज पर्व मनाइरहन्छन् भने त्यसमा चाहिँ सहभागिता जनाउनुहुन्छ यहाँहरूले पनि।
होइन, म त अब स्वीकार गर्ने हो होइन। अब आफ्नो सम्पत्ति भएर देखाउनु हुँदैन क्या। अब ठिक मात्र गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन।
हजुर हजुर
अब गाडी चलाउने मान्छे ठुलो हुँदैन नि त होइन।
हजुर।
त्यो भने क्या श्रीमानको लागि बस्ने हो व्रत भनेको। श्रीमान आय बढोस्, ऊ बढोस् हो।
भट्किलो रूपमा चाहिँ मनाउनु परेन, जे जस्तो छ आफूसँग भएको र आफ्नो मौलिकता नमेटिने गरी चाहिँ तीज पर्व मनाउनु पर्यो, यहाँको धारणा सीमित रूपमा।
सीमितमा लाउनुपर्छ, सीमितमा के, सीमितमा सीमितमा के।
हजुर हजुर
अब
हजुर
आफ्नो अब श्रीमानको लागि सिन्दुर लाउनु पर्यो, सबै लाउनु पर्यो।
हजुर हजुर हजुर। अशोकजी हामीलाई सम्झनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई दुईचोटि गरेँ फोन होइन।
हजुर हजुर।
ल है।
अशोक प्रधान हुनुहुन्थ्यो हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा।
र वास्तवमै यो फोन कल लिइरहँदाखेरि पनि शान्तिजी, जस्तो एउटा कुराको के प्रमाण देखिन्छ भन्दाखेरि महिलाहरू मात्र होइन, पुरुषहरू पनि हाम्रो यो महिलाहरूको महान पर्व हरितालिका तीजमा एक किसिमको यसलाई महत्त्वका साथ हेर्नुभएको छ। अर्को कुरा के भने उहाँले भन्नुभयो नि फोनमा, जस्तो मेरो श्रीमतीको लागि मैले फोन गरिदिएको छु, एउटा साथ सहयोगको रूपमा पनि यो पर्वलाई लिन सकियो होइन त,
हजुर, पक्कै पनि पछिल्लो समय चाहिँ यसलाई अधिकार प्राप्तिका रूपमा लिइरहेका छन् महिला अधिकार कर्मीहरूले।
अधिकारको लडाइँका रूपमा भयो होइन,
हजुर हजुर, त्यस्तो रूपमा लिइरहेका छन्, स्वतन्त्रताको रूपमा लिइरहेका छन्। अब हुन त पहिले अहिले पनि गाउँघरमा गाउँघरको परिवेश र सहर बजारको परिवेश फरक फरक छ भने गाउँघरमा मनाउने तरिका र सहरमा मनाउने तरिका त फरक फरक छँदैछ।
बिल्कुलै फरक छ।
तर पनि गाउँघरमा पनि पहिले कसरी मनाउँथे र पहिले भन्दा अहिले चाहिँ धेरै फरक देख्न सकिन्छ।
तर सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने हाम्रो जुन रीतिथिति चाहिँ मासिनु हुँदैन भन्ने कुराको एउटा मूल जग हो होइन। रीतिथिति मासिनु हुँदैन, यसलाई परिष्कृत रूपमा जसरी अगाडि बढाइन्छ त्यो ठिक छ, आफ्नो आफ्नो पन हो, आफ्नो आफ्नो परिवेश, आफ्नो आफ्नो क्षेत्रगत रूपमा मनाउनु आफ्नो ठाउँमा ठिक हो। तथापि जुन मर्म हो नि, जुन संस्कृतिको मर्मलाई चाहिँ भुलाउनु हुँदैन भन्ने खालका विभिन्न आवाजहरू छन्। र एउटा कुरा कस्तो भने महिला भनेको आमा नारी हुन्, दिदी नारी हुन्, बहिनी नारी हुन् र नारी वास्तवमै सहनशीलताको प्रतीक हुन्। यो जुन आजको हरितालिका तीजको यो विशेष दिनमा पनि जुन महिलाहरूले एउटा समर्पित गरेर आफू भोको रहेर दिनभरि एक थोपो पानी नखाइकन जसरी आफ्नो पतिको लागि एउटा व्रत बस्ने चलन रहेको छ, वास्तवमा यसले एउटा के कुरा पुष्टि गर्छ भनेदेखि महिलाहरू त्याग गर्नको लागि पनि एकदमै अघि सर्छन् अथवा सहनशीलताको चाहिँ प्रतीक हुन् भन्ने कुरा चाहिँ हरेक चाडपर्वहरूले पनि त्यो देखाइरहेको छ, पुष्टि गरिरहेको छ।
पक्कै पनि हजुर, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ।
पक्कै पनि।
अहिले भने एउटा गीतबाट रमाइलो गर्ने बेला भएको छ। दर्शकबिन, फेरि हामी एउटा रमाइलो गीत यहाँहरूको लागि राख्दैछौँ। यो गीतमा छमछमी नाच्दै गर्नुहोला भने त्योसँगै प्रत्यक्ष रूपमा हामीसँग जोडिनको लागि हाम्रो टिभी स्क्रिनमा देखाइएको नम्बरमा फोन पनि गर्दै गर्नुहोला। अहिलेको लागि यो रमाइलो तीज भाका।
यो तीज भाका र यो निकै नै रमाइलो गीतपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी यति बेला प्रत्यक्ष प्रसारणमा रहेका छौँ, हरितालिका तीज विशेषमा रहेका छौँ। यहाँले हामीलाई टिभी टुडे टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र वास्तवमै आज हरितालिका तीज विशेषमा हामी विभिन्न हाम्रा दर्शकवृन्दहरूसँग कुराकानी पनि गरिरहेका छौँ र उहाँहरूका जिज्ञासाहरू अथवा उहाँहरूका धारणाहरू पनि लिइरहेका छौँ र यहाँहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ र विभिन्न तीजका विभिन्न कुराकानीहरू पनि गरिरहेका छौँ। यसका सकारात्मक पक्ष, नकारात्मक पक्षलाई पनि हामीले निकै नै गहनताका साथ केलाउने कोसिस गरिरहेका छौँ।
पक्कै पनि अहिले चाहिँ हामीसँग एकजना दर्शक जोडिनु भएको छ।
पक्कै पनि यति बेला हामीसँग कोही आइसक्नु भएको छ लाइनमा। दर्शकवृन्द, उहाँ
हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
स्वागत छ तीज विशेष कार्यक्रममा।
हजुर हजुर, हेर्दै हेर्दै थिएँ अनि फोन गरेँ नि हजुरहरूलाई।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म भोजपुरबाट पुकारमणि सापकोटा हजुर।
पुकार मणि सापकोटा है।
हजुर हजुर।
पुकार चाहिँ जस्तो अब यो भन्न त महिलाहरूको महान पर्व भनिन्छ हरितालिका तीजलाई, जस्तो यहाँले पनि महत्त्वका साथ लिनुभएको छ यो हरितालिका तीजलाई, यहाँको धारणा के रहेको छ? जस्तो यो तीजलाई पछिल्लो समयमा जुन हिसाबले मनाउँदै आइएको छ, यहाँको तीजको विषयमा यहाँको धारणा भनिदिनुहोस् न।
अब यो यस्तो छ, तीज चाहिँ ठिक छ, एकदमै राम्रो गरी मनाउनु भएको छ दिदीबहिनीहरूले एकदम। यो अब हाम्रो नेपालमा चाहिँ खास नेपालमा मात्रै होला सायद यसरी महिलाहरूले तीज मनाउने हो को चाहिँ
हजुर, भारतको पनि कुनै कुनै ठाउँमा मनाइन्छ, तर विशेष गरेर चाहिँ नेपालमा मात्र मनाइन्छ नि। हजुर
नेपालीहरूकै महान पर्व भयो नि, विशेष गरी हिन्दू
नेपालमा होला।
हजुर
नारीहरूको अथवा हिन्दूहरूको चाहिँ महान पर्व नै भनिन्छ यसलाई होइन?
हजुर, यसलाई भनिन्छ।
हजुर,
विशेष गरी धेरै राम्रो लाग्छ मलाई होइन तीज, अब सबैलाई राम्रै लाग्छ भन्नु।
हजुर, सबैभन्दा राम्रो पक्ष यहाँलाई के लाग्छ तीजको?
मलाई
सबैभन्दा एकदमै राम्रो कुरा चाहिँ भनिदिनुहोस् न।
सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ एकअर्कामा चाहिँ मिलाप देखिन्छ के तीजमा चाहिँ है। अब लाउने खाने भनेको त
साडीमा सजिएका महिलाहरू, त्यो पनि एउटा राम्रो पक्ष है।
एकदम होइन, मेलमिलाप धेरै राम्रो हुन्छ। नबोल्ने साथी पनि आज तीजको दिनमा बोल्नुहुन्छ क्या, हेर्नुहुन्छ नबोले पनि है।
हजुर हजुर
कतिपय दिदीबहिनीहरू एकअर्का रिस भएको पनि उहाँको ड्रेस हेर्नुहुन्छ क्या, उहाँले कसरी लगाएछ, कसरी चाहिँ उसले साडी लगाएको छ भनेर चाहिँ हेर्नुहुन्छ। त्यो पक्ष एकदमै मनपर्छ मलाई
हजुर
हजुर,
है। हजुर, अब पहिला पहिला चाहिँ अब के हुन्छ भने रिसारिस हुन्छ नि त होइन, त्यो त्यति बेला नहेर्ने भने यो तीजमा चाहिँ अब कसरी साडी लगाएर आइछ, कसरी गरेछ भनेर चाहिँ एकअर्कालाई हेर्नुहुन्छ। त्यो विशेष त्यो चाहिँ भनेको मलाई एकदमै मनपर्छ ल।
जस्तो यो त झन् सकारात्मक पक्ष भएर पुकारजी, जस्तो झन् यो त देखासेखी जस्तो होला अथवा उसले यतिको लागेको छ योभन्दा म अलिकति अझ महँगो लाउँ भन्ने खालको संस्कृतिको पनि त विकास हुँदैछ नि होइन?
होइन होइन हो, त्यो त अब एकअर्का त्यो भइहाल्छ। 2 करोड नेपालीहरू हुनुहुन्छ, सबैको एकै धारणा कहाँ हुन्छ र, होइन र?
हजुर हजुर। र अर्को कुरा, यसको धार्मिक विश्वास चाहिँ अविवाहित महिलाहरूले चाहिँ राम्रो वर पाऊँ भनेर र विवाहितले चाहिँ आफ्नो पतिको दीर्घायुको लागि व्रत बस्छन् भन्ने गरिन्छ, जुन धार्मिक विश्वास रहेको छ, यसमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
त्यो सबैको होइन, त्यो त विश्वास अब अहिलेसम्म सबैजनाले विश्वास गर्नुभएको छ, त्यो त विश्वासै हो भन्नुपर्छ नि, हामीले पनि होइन भन्न कहाँ भएर, त्यो त विश्वास सबैमा विश्वास लिनु पर्यो नि, होइन र?
हजुर हजुर हजुर
यहाँले पनि जे होस् यो तीजको जुन व्रत बस्ने कुरालाई विश्वासका रूपमा लिनुहुन्छ र यो व्रत बस्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर, व्रत बस्नुपर्छ। व्रत भनेको त अब महिलाहरूले तिजमा मात्रै नभइकन प्राय गरी अब सबै चाडपर्वमा उहाँहरूले महिलाहरूले चाहिँ व्रत बस्नुहुन्छ। यसको लागि त खुसी धेरै राम्रै कुरा हो। तर सबैभन्दा ठुलो कुरा के छ त भन्दा एउटा कुरा हजुरहरूको यो कार्यक्रम मार्फत मैले राख्न चाहेँ,
हजुर।
हजुर
सबै कुरा गर्न महिलाहरूले दिदीबहिनीहरू राम्रो गर्नुहुन्छ, तर महिलाको विरोध महिलाले गर्नुहुन्छ क्या। सबभन्दा ठुलो विडम्बना यही छ।
हजुर
यो चाहिँ नहुनुपर्छ। जस्तै
सबैजना एक आपसमा मिलेर जुटेर अगाडि बढ्नुपर्छ, कोही कसैको रेसिपी नलिम।
पर्छ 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 ती होइन, यी कुरा हुन् कि तिजमा मात्रै होइन, जस्तै नारी दिवसका कुरा आउँछन् हाम्रा, हो कि होइन भन्नुहोस् न। नारी दिवसका कुराहरू भए, अब नारी दिवसमा चाहिँ महिलाहरूलाई यो गर्नुपर्छ, यसो गर्नुपर्छ, हामी यसरी चाहिँ अघि सर्नुपर्छ भन्नुहुन्छ महिलाहरूले नै। अनि फेरि पछि पुनः गएर चाहिँ उहाँहरूले नै महिलाको विरोध गर्नुहुन्छ। जस्तै आज अब पशुपतिमा चाहिँ अथवा कहीँ शिवको मन्दिरमा आज एउटा लाइनमा बस्नु भएको छ है, महिला दिदीबहिनीहरू लाइनमा हुनुहुन्छ नि होइन, लाइनमा हुनुहुन्छ।
हजुर हजुर
अनि त्यो लाइन बसे तापनि उहाँहरू एक अर्कालाई नै अब हरेक कुराहरू भनेर चाहिँ जस्तै हुन्छ नि त्यहाँनिर कतिको ठेलेको कतिको गरेको भनेर एक अर्कालाई विरोध गर्नुहुन्छ। यसरी लुगा लाएर आइरहेको थिएँ, यस्तो गरेको थिएँ भनेर चाहिँ त्यो विरोध गर्नुहुन्छ। तर त्यो चाहिँ महिला दिदीबहिनीहरूले एकदमै चाहिँ उहाँहरूले हटाउनु पर्छ। यो
पक्कै पनि साना साना
हजुर हजुर
चाहिँ
कुराहरू अब यहाँले एउटा त्यो नकारात्मक पक्ष यहाँले औँल्याउनु भयो, सबैजना मिल्नुपर्छ भन्ने कुरामा नै यहाँको जोड रहेको छ। र पुकारजी थोरै भनिदिनुहोस् न, जस्तै यहाँको वरिपरि चाहिँ कस्तो माहौल रहेको छ त, यहाँले कस्तो माहौल देखिराख्नु भएको छ, भोजपुरको सेरोफेरोमा चाहिँ के रहेको छ त अवस्था?
हो, हाम्रोमा नि यही नै हो। अहिले अब हाम्रो यो अघि म भर्खरै यहाँ एउटा शिव मन्दिर थियो, म त्यहाँ तल पुगेर गएँ, एउटा कार्यक्रम विशेष पनि थियो, मलाई आमन्त्रण थियो, म गएँ, गएर म आएँ। उहाँहरूले अब त्यहाँ पनि त्यस्तै कुराहरू आउँछ। अब जस्तै अब हुन्छ नि विभिन्न, अब हाम्रो एउटा चाहिँ महिलाको एकलौटी चाड आज तीज भनेको कुरा हामी महिलामा चाहिँ यस्तो हो भनेर उहाँहरूले एउटा विचार बोकेर आउनुको त कहाँ हो कहाँ, उहाँहरू चाहिँ अब आफैमा चाहिँ अब हरेक कुरा हुन्छ नि त्यसमा, अब त्यो आफैमा एउटा अहम भावना बोक्नुहुन्छ क्या उहाँहरूले, त्यो चाहिँ नगर्दै
त्यो कुरा चाहिँ नकारात्मक लाग्यो यहाँलाई?
होइन होइन, त्यो त त्यस्तो नराम्रो चाहिँ होइन, तैपनि अलिकति हामी सबैजनालाई चाहिँ सहज हुन्थ्यो, अलिकति राम्रै हुन्थ्यो भन्ने अब एउटा के भनौँ, अब त्यसलाई अलिकति आफ्नै हिसाबले सोच्नु भएदेखि राम्रो हुन्थ्यो क्या हरेक कुरामा।
हजुर।
जस्तै नारी दिवस अनि महिलाको तिजको कुरामा आउँदाखेरि उहाँहरूले अलिकति आफूबाटै हटाउनु पर्यो क्या।
हजुर हजुर हस्
महिलाको विरोध महिला गर्नु भएन।
हस् पुकारजी, यहाँले आफ्नो धारणा राखिदिनु भयो यो तीज पर्वको बारेमा, धेरै धेरै धन्यवाद।
हस् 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 हजुर, हस् हजुरलाई पनि धन्यवाद। ल कार्यक्रम।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोजपुरबाट पुकारजी र उहाँले आफ्नो सेरोफेरोमा कसरी तीज मनाइरहेको छ भन्ने कुरा पनि हामीलाई जानकारी दिनुभयो। सँगै यो तीजका केही उहाँलाई चित्त नबुझेका कुराहरू पनि उहाँले हामीलाई भन्नुभयो, जस्तो एकअर्कामा मिल्नुपर्छ भन्ने पनि उहाँको विशेष जोड रहेको थियो।
पक्कै पनि महिलाको विकासका निम्ति, महिला अगाडि बढ्नको निम्ति साना साना कुराले पनि अल्झाएको हुन्छ भने हामीले सकारात्मक सोचाइका साथ अघि बढ्नुपर्छ भन्ने कुरा हो।
पक्कै पनि हामीले एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ। हामी झगडा गरेर होइन कि अथवा साना साना कुराहरू औँल्याएर होइन कि नकारात्मक कुराहरू औँल्याएर होइन कि हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको एउटा सन्देश थियो। एकतामा बल हुन्छ भनिन्छ नि शान्तिजी, जस्तै आज यो महिलाहरूको जुन रातो साडी लाउनु भएको छ अथवा रातो रातो रङको यो एकता देखिएको छ क्या आजको दिनमा पनि।
हजुर।
वास्तवमा आजको दिन रातोमै समर्पित हो जस्तो लाग्छ मलाई पनि। त्यो रातोको शक्ति, त्यो रातोको माहौलले जुन देखाएको एक किसिमको आकर्षण, यो कुरा पनि वास्तवमा यो तीजको फरक कुरा रहेको छ। यो एउटा राम्रो कुरा अथवा आकर्षणको कुरा रहेको छ हैन?
यति बेला हामी तीज विशेष कार्यक्रममा छौँ। प्रत्यक्ष रूपमा जोडिनको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क यहाँले गर्नुपर्ने हुन्छ। टिभी स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। यहाँको गाउँठाउँमा कसरी तीज मनाइँदैछ र यहाँले चाहिँ कसरी तीजलाई लिनुहुन्छ, यो पर्व महिलाहरूको महान पर्व भन्ने गरिन्छ। शिवजीको पूजाआजा गरेर यसमा चाहिँ पानी पनि नपिकन यसमा महिलाहरूले व्रत लिने गर्छन् भने यसलाई चाहिँ कसरी लिने गर्नुहुन्छ त यहाँहरूले? पक्कै पनि सबैको धारणा फरक फरक हुन्छ, यसमा चाहिँ यहाँहरूको धारणा पनि हामी लिनेछौँ। पक्कै पनि यो तीजलाई सङ्गीतसँग जोडिएको छ, धर्मसँग जोडिएको छ, पौराणिक युगसँग जोडिएको छ, हाम्रो संस्कृति सभ्यतासँग जोडिएको छ भने महिलाहरूको सौन्दर्यतासँग पनि जोडिएको छ यो तीजलाई।
पक्कै पनि, पक्कै पनि। र यो तीज भन्ने बित्तिकै गीत बिनाको तीज त अधुरो नै हुन्छ होइन शान्तिजी?
हजुर, फेरि
जस्तो यो तीज विशेषलाई अझ रमाइलो बनाउनको लागि र यहाँलाई अझ मनोरञ्जन दिनको लागि हरेक कुराहरू चाहिँ अब एउटा आवश्यकता पर्दछ यी गीतहरूमा।
अहिले चाहिँ हामी फेरि दर्शकहरूलाई एउटा गीतबाट मनोरञ्जन गराउँछौँ।
पक्कै पनि त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। दर्शकवृन्द, यो गीत यहाँहरूको लागि। यो रमाइलो गीतपछि यहाँलाई फेरि पनि स्वागत छ। आदरणीय दर्शकवृन्दहरू, यति बेला यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामी हरितालिका तीज विशेषको अवसरमा रहेका छौँ। टिभी टुडे टेलिभिजन मार्फत यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ र वास्तवमै तीज विशेषमा हामी तीजकै कुराकानी गरिरहेका छौँ र यतिन्जेलसम्म मलाई साथ दिनुभएको थियो सहकर्मी शान्तिजीले र यति बेला पनि मलाई साथ दिनको लागि सपना सिंह आउनुभएको छ।
पक्कै पनि हिन्दू नारीहरूको महान चाड हरितालिका तीज। सर्वप्रथम त तपाईहरू सबैलाई हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी टिभी टुडे टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। कार्यक्रम तीज विशेषको यो बसाइमा तपाईहरूले आफ्नो रस्ती बस्तीतिर कसरी तीज मनाइराख्नु भएको छ, तपाईहरूको रस्ती बस्तीतिर तीजको चहल पहल कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ।
पक्कै पनि हजुर, पक्कै पनि दर्शकवृन्द, हाम्रो देश नेपाल वास्तवमै सुन्दर रहेको छ। विभिन्न संस्कृति सम्पदाहरूले भरिपूर्ण देश नेपालमा हाम्रो परिवेश अनुसारको संस्कृति पनि हुने गर्दछ। जस्तो सुदूरपश्चिममा एउटा खालको फरक खालको एउटा माहौल रहन्छ भने सुदूरपूर्वमा त्यस्तै खालको फरक खालको माहौल रहन्छ। त्यस्तै गरी मध्य क्षेत्रमा चाहिँ अझ फरक खालको हुन्छ। यी फरक संस्कृति हुँदाहुँदै पनि हामीसँग एउटा एकता छ। यो संस्कृतिले हामीलाई बाँधेको छ। सम्पूर्ण नेपालीलाई यो तीजले फरक फरकै तरिकाले मनाए पनि हामी बीच एउटा एकता देखिएको छ वास्तवमा, होइन त?
सम्पूर्ण नारीहरूले आज तीज मनाइराख्नु भएको छ, निराहार व्रत बसेर तीज मनाउनुहुन्छ। पक्कै पनि सुनिताजीले भने जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्ने हो भने हरेक क्षेत्रमा तीज मनाउने तरिका फरक छ, तर आफ्नो मौलिकता छ, आफ्नो संस्कृति छ, मनाउने तरिका अलग भए पनि लक्ष्य, उद्देश्य र चाडपर्व मनाउनुको रौनकता फरक नै छ।
अथवा भनौँ न मूल मर्म चाहिँ एउटै नै रहेको छ, होइन? हामी एउटै उद्देश्यका लागि फरक बाटो होला तर हामी पुग्ने गन्तव्य एउटै भने जस्तै हामीले एउटा महत्त्वका साथ, एउटा भनौँ न सांस्कृतिक महत्त्वका साथ चाहिँ यो तीज पर्वलाई मनाउँदै आइरहेका छौँ। र वास्तवमै तपाईँले कसरी मनाइराख्नु भएको छ, तपाईँको परिवेशमा के कस्तो माहौल रहेको छ, तपाईँको अनुभव के छ यो हरितालिका तीज विशेषमा, यहाँले आफ्ना अनुभवहरू हामी समक्ष राख्न सक्नुहुनेछ र हाम्रो टेलिभिजन स्क्रिनमा रहेको नम्बरमा यहाँले हामीलाई फोन गरेर आफ्नो यो चाड विशेषलाई अझ विशेष बनाउन सक्नुहुनेछ। हामीलाई फोन गर्नुहोस्, आफ्नो अनुभवहरू साटासाट गर्नुहोस्। यहाँलाई चित्त नबुझेका कुराहरू केही हुन सक्छन्, ती कुराहरू पनि यहाँले हामी समक्ष राख्न सक्नुहुनेछ। र वास्तवमै तपाईँ हामी सम्पूर्ण मिलेर नै यो चाड विशेषलाई अझ रमाइलो, अझ उल्लासमय बनाउन सक्छौँ र यो उल्लासमय पर्वलाई अझ उल्लासमय बनाउनको लागि यहाँहरू हामी समक्ष जोडिन सक्नुहुनेछ।
हामीले सुरुवातमा भने जस्तै सुनिताजीलाई र मलाई पनि तीज लागिरहेको छ होइन?
पक्कै पनि, पक्कै पनि।
पक्कै पनि हरेक क्षेत्रमा जहाँ जसरी तीज मनाइराख्नु भएको छ, कतिपय महिला दिदीबहिनीहरू घरमै बसेर तीज मनाइराख्नु भएको छ, हामीलाई कार्यक्रम मार्फत हेरिराख्नु भएको छ भने हाम्रो टिभी स्क्रिनमा दिइएको टेलिफोन नम्बर डायल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले तीज कसरी मनाउँदै हुनुहुन्छ, तपाईँको गाउँघरतिर तीजको माहौल कस्तो छ भन्ने विषयमा जानकारी दिन सक्नुहुनेछ।
हजुर हजुर, पक्कै पनि यति बेला पनि हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, हेरौँ को हुनुहुन्छ, कहाँबाट। हेलो नमस्कार।
तपाईँले पुगाउनु रहेछ।
अनि बोल्दिनँ।
नमस्कार हजुर।
हेलो नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए म हेटौँडाबाट बोलेको। हजुर
हेटौडाबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त आफ्नो नाम।
प्रकाश लामा।
प्रकाश लामाजी।
हजुर
प्रकाश लामाजी, यहाँको साउन्ड हामी पछाडि आइरहेको छ, त्यसैले आफ्नो टेलिभिजन चाहिँ एकचोटि अफ गरिदिएर अथवा म्युट गरिदिएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
हजुर।
हेलो हजुर प्रकाशजी, सर्वप्रथम यहाँलाई पनि तीजको शुभकामना है।
हेलो।
हेलो हाम्रो यति बेला लाइन कटिएको छ। प्रकाश लामा हुनुहुन्थ्यो हेटौडाबाट, उहाँले आफ्नो कुराहरू राख्न खोज्दै हुनुहुन्थ्यो तर उहाँको लाइन कटिएको छ। पक्कै पनि आदरणीय दर्शकवृन्दहरू आफ्ना भावनाहरू, आफ्ना कुराहरू, आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ र आफ्ना कुराहरू हामी समक्ष राख्न सक्नुहुनेछ। यहाँलाई लागेका कुराहरू, यहाँले यो चाडलाई कस्तो रूपमा चाहिँ लिनुभएको छ त्यो कुराहरू हामी समक्ष राख्न सक्नुहुनेछ। यहाँले हाम्रो टेलिभिजन स्क्रिनमा रहेको फोन नम्बरमा फोन गरेर।
भौगोलिक हिसाबमा हाम्रो मुलुक सानो भए पनि यस मुलुकभित्र विविध चाडपर्व छन्, आफ्नै मौलिक संस्कृति बोकेका, परम्परा बोकेका चाडपर्वहरू छन्। त्यसैमध्ये एउटा हामी हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीज आज पक्कै पनि देशैभरि रमाइलो रौनक छ। पक्कै पनि तीज हरेक क्षेत्रमा मनाइरहेको यस अवस्थामा सुनिताजीले चाहिँ बिहान कसरी तीज मनाउनु भयो त? स्टुडियोमा आउनुभन्दा पूर्व थोरै तपाईँको बारेमा बुझौँ।
वास्तवमै यो हिन्दू नारीहरूको महान पर्व सपनाजी होइन, यो हामी सबै नारीहरूलाई विशेष गरी पछिल्लो समय त पुरुषहरूलाई पनि यो तीज पर्व लागेको छ। म पनि हाम्रो जो आम दिदीबहिनीहरू हुनुहुन्छ जसरी उहाँले यो पर्वलाई गर्नुहुन्छ त्यही अनुसार म पनि त्यही अनुसार नै अघि बढेँ र यो कुरालाई हामी पक्कै पनि जारी राख्छौँ। यति बेला भने फेरि पनि हाम्रो टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
हामीले सुनिताजीको बिहानको तीजको कसरी मनाउनु भयो भन्ने विषयमा सुन्यौँ र अझै पनि हामी जानकारी लिनेछौँ। यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
हेलो, नमस्कार। हेलो,
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म बुढा नीलकण्ठबाट मदननाथ तिमिल्सिना।
बुढालीन कण्ठबाट मदननाथ तिमल सिन्हा भन्नुभएको हो।
हजुर
कस्तो छ बुढालीन कण्ठतिर तीजको माहौल भनिदिनुहोस् न थोरै।
मदननाथजी,
हजुर,
जस्तो त्यतातिरको यो बुढा नीलकण्ठतिर चाहिँ कस्तो छ माहौल यतिखेर, तीजको माहौल यहाँको वरिपरि कस्तो भइरहेको छ, थोरै हामीलाई सो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यहाँतिर केही माहौल छैन, सबै आफ्नो घरमा बसेका छन्, रमाइलोसँग गरेका छन्।
हजुर
र हजुरहरूले सोध्नुभएको एउटा क्वेसनमा
हजुर हजुर।
तीजको विशेष परिस्थिति के हो?
मदनजीले हामीलाई प्रश्न राख्नु भएको हो।
हो, मैले राखेको।
जस्तो मदननाथजी, हाम्रो एउटा प्रश्न भनौँ अथवा हामीले खास गरी त आफ्ना अनुभवहरू अथवा आफ्ना यहाँका धारणाहरू नै लिन खोजिरहेका छौँ आज होइन। जस्तो यहाँलाई चाहिँ यो तीज पर्व पछिल्लो समयमा जुन तरिकाले तीज पर्व मनाइन्छ त्यो कुरालाई यहाँले कसरी लिनुहुन्छ, यहाँले तीज बारेमा यहाँको धारणा के छ
हजुर
धारणा के छ?
सर्वप्रथम त त्यही भनिदिनुहोस् न।
होइन, तीजको वास्तविक वस्तुस्थिति के हो, कसरी चल्ने हो, अनि अब यसलाई कसरी चाहिँ मिनिमाइज अथवा अपग्रेड गर्ने भन्ने कुराहरूमा तपाईँहरूलाई धारणा होला कि नहोला मलाई
मदनजी, म तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरीको विवाह विष्णुसँग गरिदिने भनेपछि चाहिँ हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी शिवजीलाई पतिको रूपमा प्राप्त गर्नुभएको हो र आफूले मन पराएको पति पाऊँ भनेर पार्वतीले व्रत बसिसकेपछि उहाँले आफूले चाहेकै वर पाएपछि चाहिँ तीज मनाउन सुरु गरिएको भन्ने पौराणिक मान्यता छ।
गलत
भन्नुहोस् त।
अहिले पोइन्टमा आउनुभयो, तर अब तपाईँले धरातल केलाउनु पर्छ। तपाईँहरू मिडियामा बसेपछि धरातल केलाउनु पर्छ, हिजोको तीज के हो र आजको तीज के हो, बुझ्नुभयो नि?
हो, यही विषयमा हामीले यहाँको धारणा पनि मागिरहेछौँ जस्तो।
म दिन तयार छु, म दिन्छु।
हजुर, त्यही त। जस्तो अब हामीले जुन यो यसको मर्म, मूल मर्म हामीले सुरुवातदेखि नै भनिरहेको थियौँ होइन, त्यसमा यहाँ चाहिँ के भन्नुहुन्छ भन्ने नै हाम्रो कुरा हो वास्तवमा।
हिजो सुनि हो, एकछिन हजुर सुन्नु।
हजुर,
हिजोको तीजमा हाम्रा गाउँ पहाड तराई जहाँ जहाँ चेलीबेटी गएका थिए, आएर वर्ष दिनभरिको दुःख बोकेर
मदनजी,
होइन।
पक्कै पनि तीज भनेको एउटा महत्त्वपूर्ण चाड हो, हामीले भनि नै रहेका छौँ र हामीले आफ्नो मौलिकतालाई जगाउनुपर्छ, परम्परादेखि आएको चाडलाई हामीले पनि त्यही अनुरूप मनाउनुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
मनपर्छ भन्ने मान्यता हो।
र हामीले यस विषयमा चाहिँ पछिल्लो समय देशमा मनाइँदै आएको चाड तीज, त्यसै गरी पछिल्लो समय तीजैकै अवसर पारेर निस्किने गीतहरू लगायतमा विकृति आइरहेको अवस्था छ भन्ने कुरालाई हामीले पनि मध्यनजर गर्दै तपाईँको धारणा के छ त, अब कसरी तीजलाई चाहिँ मनाउनुपर्छ भन्ने धारणा हामीले बुझ्न चाहेको हो।
हजुर, भन्ने कुरा हामीले उहाँसँग भन्यौँ होइन। जस्तै वास्तवमा अब उहाँको फोन कट पनि भइसकेको छ होइन।
हुन्छ।
मदननाथ तिमिल सिन्हाजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट।
र वास्तवमै उहाँले पनि एउटा सान्दर्भिक कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि तीजको मूल मर्म के हो अथवा उहाँको यो प्रहार चाहिँ यो विकृतितिर नै गएको हो कि भन्ने कुराको चाहिँ अलिकति त्यो त्यतातिर धार गएको थियो। र यहाँले पनि आफ्नो धारणाहरू राख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई के लाग्छ तीज को बारेमा, यहाँहरूको धारणाहरू कस्तो रहेको छ, हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ। र हामी विभिन्न गीत सङ्गीतहरूबाट पनि यहाँलाई मनोरञ्जन गराइरहेका छौँ र गीत सङ्गीत बिना तीज अधुरो नै हुन्छ। र यति बेला पनि हामी तीजको
एउटा रमाइलो तीज गीत तपाईहरुको माझमा प्रस्तुत गर्छौं, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
हजुर
यो निकै नै मिठो तीज भाकापछि पुनः पनि तपाईहरुलाई स्वागत छ। हामी तीज विशेष कार्यक्रममा छौँ। टिभी टुडे टेलिभिजन मार्फत तपाईले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। तपाईको रस्ती बस्तीतिर तीज कसरी मनाइराख्नु भएको छ यस विषयमा हामीलाई जानकारी दिनका लागि हाम्रो टिभी स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला।
हजुर पक्कै पनि।
यतिखेर सुनिताजी र मलाई पनि निकै तीज लागेको छ र झन् तपाईहरुको विभिन्न देशैभरिबाट फोन कल आइराखेको छ। तपाईहरुसँग कुरा गर्न पाउँदा झनै हामी उत्साहित छौँ।
र अर्को कुरा यहाँ मलाई भन्न मन लाग्यो सपनाजी, जस्तो हाम्रो यो महिला विशेष तीज हो यो, तर हाम्रा पुरुष साथीहरूले विशेष महत्त्वका साथ आज हामीलाई बढी जसो चाहिँ पुरुष साथीहरूले नै हामीलाई फोन गर्नुभएको छ। वास्तवमा यो महिलाहरूको चाड अथवा महिलाहरूको जुन एउटा चाडप्रति चाहिँ पुरुषहरूको पनि हातमा हात भन्छ नि, जस्तो हातै मालो मिलाएको जस्तो मलाई अनुभूति भइरहेको छ। वास्तवमै धेरै धेरै धन्यवाद पुरुष साथीहरूलाई पनि, जसले यो महिलाहरूको चाड भनिए पनि उत्तिकै महत्त्वका साथ यहाँले हेरिदिनु भएको छ। र वास्तवमै हामीलाई अझै पनि फोन गर्न सक्नुहुनेछ।
सुनिताजी, तपाईँले कुरा जोडिहाल्नुभयो, मलाई एउटा कुरा जोड्न मन लाग्यो। भनिन्छ नि महिला र पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन् भन्ने कुरा चाहिँ कता कता आजको हाम्रो कार्यक्रमले साबित गरे जस्तो होइन।
पक्कै पनि,
आफ्ना श्रीमतीहरूका लागि अथवा आफ्ना घरका आमाहरूले अथवा दिदीबहिनीहरूले मनाइराख्नु भएको तीजको बारेमा हामीलाई जानकारी दिनका लागि फोन कल गरिराख्नु भएको छ। यो निकै नै खुसीको कुरा हो।
पक्कै पनि। जस्तो अघि हाम्रो एकजना कलर साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने म मेरो श्रीमतीको लागि चाहिँ म फोन गरिदिइरहेको छु भन्नुभयो। यो कति मिठो साथ, कति मिठो सहयोग होइन। जस्तो महिलाहरूले आफ्नो पतिको लागि यति निराहार व्रत बस्नु भएको छ अथवा आफ्नो लागि भन्दा बढी सोचेर पतिको लागि चाहिँ यसरी व्रत बसिरहँदाखेरि पुरुष साथीहरूले पनि उत्तिकै साथ दिएर मेरो श्रीमती केही भन्न खोजिराख्नु भएको छ, उहाँको लागि मैले कल लगाइदिइरहेको छु भन्नु वास्तवमै निकै नै आनन्दमय क्षण हुन्छ क्या त्यो चाहिँ वास्तवमै।
हरितालिका तीज भनेको पनि अब पुरुष र महिलाको कुरा छँदैछ सुनिताजी होइन। महिला महिला बीच भएको तिक्तता मेटाउने पनि चाड हो के।
पक्कै पनि, पक्कै पनि।
यो चाडमा तपाईँ र म बीच अथवा अन्य नारीहरू बीच केही त्यस्तो योभन्दा विगतका दिनमा केही नरमाइलो भएको थियो अथवा केही तिता मिठा कुरा भएका थिए भने यो आजको दिन चाहिँ निकै खुसी हुने दिन हो। आज तपाईँहरूले एकअर्का बीचको तिक्ततालाई मेटाएर साथ सँगसँगै रमाउने, छमछमी नाच्ने चाड हो हरितालिका तीज। पक्कै पनि देशैभरि निकै नै रमाइलोका साथ तीज मनाइरहेको अवस्था छ र हामीलाई फोन गर्ने साथीहरूले पनि जानकारी दिइराख्नु भएको छ।
हजुर, पक्कै पनि यति बेला भने हामीसँग फेरि पनि अर्को एकजना मित्र जोडिसक्नु भएको छ प्रत्यक्ष लाइन मार्फत र उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार,
नमस्कार,
को बोल्नुभयो,
हजुर, को बोल्नुहुन्छ, कहाँबाट?
डल्लुबाट बाबुराम कार्की।
बाबुराम कार्की,
हजुर,
कुन ठाउँबाट भन्नुभयो?
डल्लुबाट।
डल्लुबाट, काठमाडौँकै डल्लुबाट होइन?
हजुर हजुर,
जस्तो बाबुरामजी, जस्तो यहाँलाई चाहिँ यहाँको वरिपरि चाहिँ तीजको माहौल के छ त? आज हामी हरितालिका तीज विशेषमा नै रहेका छौँ। थोरै आफ्नो त्यो वरिपरिको माहौलबारे हामीलाई जानकारी दिनुहोस् न सुरुवातमा त।
एकदम हर्षोल्लास हिन्दू नारीहरूले राम्रोसँग आफ्नो पहिचान, हिन्दू धर्मको संस्कृति जोगाउने राम्रोसँगले आफ्नो पहिचानको लागि, हाम्रो हिन्दू संस्कारको पहिचान है भनेको छ है, राम्रो उल्लासमा मनाएको छ। जसो यहाँ एउटा पहिचानबाट चाहिँ हिन्दू धर्मावलम्बीहरूले यो चिजलाई भड्काउलो अथवा यस्तो विकृति कुराहरू चाहिँ आएका छन् के, त्यसको लागि यहाँ टेलिभिजन प्रत्यक्ष म हेरेर बसिरहेको छु, तपाईँहरू कार्यक्रम हेरेर बसिरहेको छु।
हजुर,
त्यही कार्यक्रममा जोडेर केही कुरा राखौँ भनेर मैले फोन जानकारी गराएको छु।
पक्कै पनि यहाँ एकदमै सही ठाउँमा नै हुनुहुन्छ। आफ्नो विचारहरू हामी तीज विशेष चाड विशेषको अवसरमा हामी प्रत्यक्ष सम्पर्कमा यहाँहरू समक्ष रहेका छौँ र आफ्नो धारणाहरू अलिकति विकृति रूपमा चाहिँ हुँदै गइरहेको हो कि भन्ने खालको यहाँको थोरै बनाइरहेको छ होइन?
होइन होइन, यो समयको माग हो। एउटा कुरा हजुरहरूले बुझ्नुपर्ने जरुरी छ, मिडियाकर्मीहरूले होइन।
हजुर हजुर।
हिजोको दिनमा तीज मनाउँदा चेलीहरू माइतीमा जान्थे, आजको दिन हिजोको दिन राति होइन
दर खाने दिन।
दर खाने, आफ्नो बुवा मुवासँग बसेर रमाइलो गान गीत गान गाउने, आफ्नो घरमा जे जे छ जे प्रकारको खान्थे। अहिले चाहिँ रेस्टुरेन्टमा जाने, पार्टी प्यालेसमा जाने होइन। पहिला कुरा त म तपाईँलाई धन्यवाद, यी दुईवटा जुन प्रशासनमा चेली आउनु भएको छ नि, हो विशेष यो कार्यक्रमलाई म धन्यवाद दिन्छु, तीजको पनि शुभकामना दिन चाहन्छु।
धेरै धेरै
धन्यवाद।
कि पहिला विशेष धन्यवाद दिन चाहन्छु, त्यो तीज विशेष भन्ने कार्यक्रमहरू सँगसँगै त्यो त्यसलाई यो कार्यक्रममा धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तर एउटा कुरा मलाई चित्त नबुझेको कुरा के बुझ्ने भने, यो जब आफ्नो बुवा मम्मीसँग बसेर ती जुन तीज मनाइन्थ्यो नि, यहाँ हाम्रो परम्परा शैली तोड्न खोजेको हो कि यो 21औँ शताब्दी, त्यो चाहिँ अलिकति पीडादायक कुरो मलाई भएको हुनाले यो कल गरेको।
धन्यवाद तपाईँलाई पनि। अह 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 हामीले पनि बाबुरामजी पछिल्लो समय विकृति भित्रिएको छ। तपाईँले भने जस्तै आफ्ना वर्षभरिका पीडा व्यथा लिएर दुःख सुख मनाउनका लागि चेलीहरूले माइतीमा गएर हिजोको दिन आफ्नो बाबु आमालाई भेटेर परिवारलाई भेटेर दर खाने, मिठो मिठो खानेकुरा खाने दिन पक्कै पनि हो। तर पछिल्लो समय समयको पच्चाप अनुसार भनौँ न तीज मनाउने तरिका बदलिएको छ।
अथवा महिनौसम्म मनाउने भन्ने खालका कुराहरू होइन?
यो विकृति भित्रिएको हो कि भन्ने तपाईँको धारणा र हामीहरूले पनि पछिल्लो समय तीजलाई चाहिँ हामीले समयको पच्चाप अनुसार थोरै परिवर्तन गरे पनि तर आफ्नो मौलिकता के हो, परम्परा के हो, तीजलाई कसरी मनाइने हो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन भन्ने धारणाले नै हामीले पनि तीज विशेष कार्यक्रम सञ्चालन गरेका हौँ।
हजुर, त्यसरी त हजुरलाई म धन्यवाद दिएँ। हजुरले अझ यसलाई विकृतिको रूपमा होइन, विकसित रूपमा चाहिँ अलिक पहिचान गरेर आफ्नो बुवा मुवासँग बसेर कार्यक्रम गर्ने, जे जस्तो आफ्नो घरको ढिँडो रोटो जे खाइन्छ आफ्नो यसलाई हाम्रो धर्म संस्कार परम्परा गर्दा स्थापित गर्दै जानुलाई।
पक्कै पनि जस्तो यहाँले आफ्नै परिवारसँग रमाउँ, यो पार्टी प्यालेस तडक भडक भन्दा पनि आफ्नो परिवारसँग नै यो खुसी, यो चाडपर्वलाई साटौँ भन्ने कुरा यहाँको मूल कुरा रहेको छ होइन त बाबुरामजी?
तपाईँले निकै नै गहकिलो कुरा तपाईँले भन्नुभएको छ।
मेरो त्यही हो।
तपाईँको यो धारणा निकै नै सराहनीय छ, किनकि आफ्ना परिवारलाई भेटेर वर्षको एक दिन नारीहरूले महान तीज जुन छ यसलाई मनाउनुपर्छ भन्ने धारणाका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबुरामजी।
धेरै धेरै धन्यवाद बाबुराम कार्कीज्यू, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो।
मलाई।
यतिखेर हामीसँग काठमाडौँको डल्लुबाट बाबुराम कार्कीज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भयो।
बाबुराम कार्कीज्यू हुनुहुन्थ्यो।
पक्कै पनि उहाँले निकै गहकिलो कुरा भनेर जानुभएको छ।
पक्कै पनि उहाँले एउटा परिवारसँग नै बसेर मनाउन, जे जस्तो हुन्छ ढिँडो मसिनो अथवा हामी जे खान्छौँ, थोरै खान्छौँ अथवा जे छ आफ्नो घरभित्र त्यही कुरालाई सदुपयोग गरेर चाहिँ यो तीज पर्व मनाउन, किन पार्टी प्यालेस, किन तडक भडक भन्ने खालको कुरा गर्नुभयो। वास्तवमा यो तीज मनाउने विषयमा पनि विभिन्न फरक फरक विचारहरू आइरहेका छन् होइन। कसैले होइन बल्ल बल्ल वर्ष दिनमा आउँछ, एकचोटि आउँछ, किन नमनाउने भन्ने खालको पनि नगर्ने भन्ने खालको कुरा छ।
रमाइलो किन नगर्ने भन्ने।
अर्कोतिर होइन तीज त एक दिन पो हुन्छ त, महिनौसम्म किन हुन्छ भन्ने खालका दुई धारका कुराहरू आइरहेका हुन्छन्। यसमा तपाईँको धारणा के छ, यहाँले कसरी लिनुहुन्छ यो पर्वलाई, यो चाडलाई? यहाँ पनि हामी समक्ष जोडिन सक्नुहुनेछ प्रत्यक्ष टेलिफोन मार्फत। हामी टिभी टुडे टेलिभिजनमा हरितालिका तीज विशेषमा रहेका छौँ, आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ र साथीहरूले हामीलाई पक्कै पनि फोन गरिराख्नु भएको छ। अर्को यहाँ एउटा मलाई भन्न मन लागेको कुरा जस्तो सपनाजी होइन,
सुन्ताजी,
जस्तो हामीले चाहिँ ठिक छ यति बेला भने हामीलाई
हामी फेरि हाम्रा दर्शकवृन्दहरूलाई चाहिँ एकचोटि छमछमी नचाउने सुर गऱ्यौँ सुन्ताजीले र मैले।
पक्कै पनि पक्कै नै
यतिखेर भने एउटा निकै नै रमाइलो तीज भाका तपाईँको माझमा राख्छौँ, त्यसपछि पुनः उपस्थित हुने नै छौँ। घिन घिना घिन मादलु नाच्दौ मेरी मायालु, यो निकै नै मिठो तीज भाका तपाईँको माझमा राख्यौँ र पुनः पनि हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। यतिखेर सुनिताजी र म छौँ। हामीलाई पनि निकै तीज लागिराखेको छ, हामीलाई पनि छमछमी नाच्ने मन छ। पक्कै पनि हामी
पक्कै पनि अझ यो रमाइलो दिनमा सपनाजी, जस्तो यहाँको कुरा गर्दा गर्दै मैले थोरै जोड्न चाहेँ, हाम्रो साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको अनुभवहरू लिइरहँदाखेरि र उहाँहरूले हामी समक्ष आफ्ना यी धारणाहरू राखिरहँदाखेरि वास्तवमै निकै नै धेरै कुराहरू चाहिँ हामीले पनि जानकारी प्राप्त गरिरहेका छौँ होइन। हाम्रा दर्शकवृन्दहरूले आफ्ना आफ्ना धारणाहरू राखिराख्नु भएको छ। विशेष गरी महिलाहरूको चाड भनिए तापनि पुरुष साथीहरूले आफ्नो आफ्नो धारणा राख्नु भएको छ। उहाँहरूले यो चाडलाई निकै नै महत्त्वका साथ लिएर हामीलाई फोन गर्नुभएको छ। यो वास्तवमै यहाँहरूप्रति हामी निकै नै आभारी रहेका छौँ। र अर्को कुरा सपनाजी, जस्तो यो तीजलाई चाहिँ विशेष गरी विगतका दिनहरूमा जस्तो नौ डाँडा पारी गएकी चेली फर्केर आएकी छिन् अथवा भनौँ न धेरै समयपछि आफ्नै चेलीलाई भेट्ने दिनका रूपमा, वर्षभरिका दुःख पीडा वेदना पोख्ने दिनका रूपमा रहिआएको यो तीज आफ्ना माइतीसँग वेदनाहरू पोख्ने अथवा भनौँ न एउटा बल्ल बल्ल वर्षमा एक दिन भेटेर आफ्ना दुःख सुखका कुराहरू साट्ने दिनमा लिएको चाडको महत्त्व मौलिकता आफ्नो ठाउँमा छुट्टै नै विशिष्टता रहेको छ, हैन?
सुनिताजी, थोरै आधुनिक समाजमा तीजको महत्त्वलाई जसरी व्याख्या गरिए पनि तीज एउटा परापूर्वकालदेखि चलिआएको एउटा संस्कृति हो, परम्परा हो।
पक्कै पनि।
हामीले परम्परालाई बिर्सन हुँदैन, आफ्नो संस्कृति आफ्नो धरातललाई नबिर्सिएर तीज मनाउनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो र आम दर्शकबिनहरूको पनि यही मान्यता रहेको छ, होइन? सृष्टि र समाज चल्नका लागि भनिन्छ नि, एउटा महिलालाई विवाह गरेर अर्को घरमा दिइन्छ अथवा तपाईँले भने जस्तै नौडाँडा काटेर पारी गइन्छ विवाह गरेर। विवाह गरेको कति वर्षपछि अथवा एक वर्षको एकचोटि तीजै मनाउने भनेर आफ्नी चेलीहरू आफ्नो गाउँ फर्किन्छन्, आफू जन्मेको हुर्केको माटोलाई पुनः स्पर्श गर्न पाउँछन्। यो पर्वमा, यो पर्वको मौलिकता त व्याख्या गरेर पनि साध्य छैन भन्न चाहन्छु म त।
पक्कै पनि। अर्को कुरा सपनाजी, कस्तो पनि हुन्छ भन्दाखेरि विगतका दिनहरूमा जस्तो यो पुरुष र महिला बीचको जुन एउटा भेदभाव थियो नि, एउटा भेदभावलाई चिर्ने पर्वका रूपमा यो विशेष गरिरहेको थियो, अथवा भनौँ श्रीमानले आफ्नो श्रीमतीलाई माइत जानै नदिने भन्ने खालका गीतहरू पनि त्यसरी आउँथे, एउटा वेदनाका गीतहरू मात्रै आउँथे।
अह अह उहुँ, उहुँ,
पछिल्लो समय हेर्दाखेरि समय फेरिएको छ, पुरुष साथीहरूले आफ्ना महिला अथवा आफ्नो पत्नीहरूको लागि, आफ्नो पत्नीको लागि चाहिँ एउटा उहाँहरूको पनि योगदान देखिन्छ।
उहुँ, उहुँ,
जसरी महिलाहरूले पुरुषको लागि एउटा व्रत बसेर, निराहार व्रत बसेर जुन खालको एउटा समर्पण भनौँ न होइन, एउटा त्याग गर्नुभएको छ, पुरुष साथीहरूले पनि उत्तिकै मात्रामा साथ सहयोग उहाँलाई अगाडि बढाउनको लागि, उहाँहरूको सशक्तिकरणको लागि, उहाँलाई जागरुक बनाउनको लागि त्यो खालको चाहिँ पछिल्लो समयमा देख्न सकिन्छ यी कुराहरू।
अह, उहुँ, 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 अह, उहुँ,
यो राम्रो सकारात्मक कुरा पनि रहेको छ।
सुनिताजी, आफू जन्मेको घर, बुबा आमा, भाइ बहिनी, समाज, होइन, आफ्ना छरछिमेकी साथीभाइलाई चटक्कै छोडेर पराई घरमा जाँदा पक्कै पनि पीडा छ र पराई घरमा गएर आफ्नो जीवन नयाँ ढङ्गले अथवा नयाँ रूपमा सुरुवात गर्नु निकै कठिन पनि छ, होइन?
पक्कै पनि।
तर पनि आफ्नो परम्परालाई जोगाउनका लागि भनौँ, वर्षभरि पीडामा रहेकी छोरी अथवा पराई घरमा खुसी हुँदा हुँदै पनि यो हरितालिका तीजले चाहिँ सुनिताजी कस्तो हुँदो रहेछ भने आमा बुवालाई भेट्न पाए, माइती जान पाए भन्ने एउटा भावना आउँदो रहेछ र यही भावनालाई पुरा गर्नका लागि त परापूर्वकालमा माइतीको घरमा जाने, आफ्ना सुख दुःख बाँड्ने, होइन, माइतीको घरमा जे मिठो मसिनो छ त्यसलाई दरका रूपमा खाने, फेरि एकचोटि छरछिमेकी साथीभाइ एकै ठाउँमा जम्मा भएर नाच्ने गाउने, होइन, यो चाडको मौलिकता निकै नै महत्त्वपूर्ण छ। यो चाडलाई हामीले भनिन्छ नि, जसरी हाम्रा दर्शकबिनहरूले हामीलाई भन्नुभयो, आफ्नो परापूर्वकालदेखि चलिआएको चलनलाई जोगाउँदै, संरक्षण गर्दै, संस्कृति परम्परालाई सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
वास्तवमै हाम्रो देश नेपाल, मैले अघि पनि भनिसकेको छु, विभिन्न संस्कृतिले भरिपूर्ण देश हो। हामीसँग यी संस्कृतिहरू यति धेरै छन् कि जो विश्वभरका मानिसहरू पनि हाम्रो संस्कृतिलाई नजिकबाट हेर्नको लागि, निहाल्नको लागि लालायित भएर विभिन्न भनौँ न एउटा समृद्ध मुलुकहरूबाट पनि हाम्रो देशको संस्कृतिसँग जोडिन चाहेका हुन्छन्। यहाँ आएको बेला हाम्रा संस्कृतिहरूसँग नजिकिन खोज्ने, यो चाडको बारेमा विशेष चासो राख्ने, यो कुराले पनि थाहा हुन्छ कि हाम्रो संस्कृतिका रूपमा हामी कति धनी छौँ भन्ने कुरा, होइन? र हाम्रा संस्कृतिहरू पक्कै पनि हामीले संरक्षण गर्नु नै पर्छ र यो पुस्ताबाट पुस्तासम्म हस्तान्तरण गर्दै लानुपर्छ। यसले गर्दाखेरि हाम्रो संस्कृतिको मूल मर्मलाई हामीले कहिले पनि
बिर्सन हुँदैन। अह
बिगार्न दिनु हुँदैन। मर्मलाई हामीले बुझ्नुपर्छ र हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई हामीले पक्कै पनि जोगाउनु हामी सम्पूर्ण नेपालीको एउटा कर्तव्य हो।
अह
र यही संस्कृतिकै यो चाडबाड संस्कृतिकै उसमा चाहिँ हामी यति बेला चाहिँ एउटा तीजको आज हरितालिका तीजमा हामी रहेका छौँ र यो पर्वलाई पनि संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट पक्कै पनि अगाडि जुट्नु नै पर्छ जस्तो लाग्छ, होइन?
पक्कै पनि सुनिताजी, पराई घरमा पराई घरको जिम्मेवारी लिएर त्यो घरको तनावलाई आफ्नो शिरमा लिएर महिलाले जीवनयापन गरिराख्नु भएको छ भनिन्छ। त्यसै गरी आज तीजको दिन आफ्नो पतिको दीर्घायुको कामना गर्दै निराहार व्रत, पानी पनि नपिएर व्रत बसिन्छ। यो मान्यता परापूर्वकालदेखि चलिआएको मान्यता हो र यो मान्यतालाई हामीले अहिलेसम्म पनि संरक्षण गरिरहेका छौँ। यतिखेर भने पुनः हामीले आफ्ना दर्शकबिनहरूलाई छमछमी नचाउन चाह्यौँ एकचोटि। यो निकै नै मिठो तीजको भाका तपाईँको माझमा राख्छौँ, हामी पुनः उपस्थित हुनेछौँ।
पक्कै पनि यो मिठो मौलिक संस्कृति बोकेको तीजको भाकापछि तपाईहरूलाई पुनः पनि कार्यक्रम तीज विशेषमा स्वागत छ। यतिखेर हामी एउटा महत्त्वपूर्ण अतिथि ल्याएर पुनः उपस्थित भएका छौँ कार्यक्रममा। यस टिभी टुडे टेलिभिजनका निर्देशक नबिता फुयाल म्याम यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी तीजको मौलिकता, उहाँले तीज कहिलेदेखि मनाउन सुरु गर्नुभयो, तीजको महत्त्व के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म्यामलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरले चाहिँ विशेष गरेर तीज कहिलेबाट मनाउन सुरु गर्नुभयो, यसैबाट सुरु गरौँ।
तीज चाहिँ मैले धेरै सानै बालककालदेखि नै मनाएको हो। बालककालमा मम्मीहरूले चाहिँ व्रत बस्ने, के अरे रमाइलो हुन्छ यताउता नाचगान गर्ने देखेको हुनाले चाहिँ अनि हामीले पनि ए रमाइलो हुने रहेछ मम्मीहरूको जस्तै फलफुल सलफुल खान पाइने बेलुका यसो उसो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मैले मनाउन थालेको हो होइन।
एउटा बाल्यकालको मिठो अनुभव त छँदैछ होइन, आमाको सिको गर्दै तीजको व्रत बस्ने परम्परा तपाईँले सुरु गर्नुभयो। पछिल्लो समय चाहिँ अब आफै नै एउटा आमा भएर तीज मनाइरहँदा चाहिँ के रहेछ त तीजको महत्त्व भन्ने थाहा पाउनुभयो?
तीजको महत्त्व चाहिँ अब धेरै आजभोलि धेरै तडक भडक अलि एकदम तडक भडक हिसाबले मनाइरहेछन् होइन। तर अब त्यस्तो चाहिँ होइन रहेछ। अहिले चाहिँ के रहेछ भने अब आफ्नो स्वास्थ्यको लागि होइन, र अनि त्यहाँबाट अब सबैले गरिरहेछन्। अब पहिला पहिला आमा हजुरआमाहरूले मनाएको होइन, श्रीमानको आयु लामो हुन्छ अरे अर्को अर्को भन्ने कुरा प्लस अनि आफ्नो स्वास्थ्य प्लस आफ्नो परिवारमा सुख शान्त होस् भन्ने हिसाबले चाहिँ मनाइने जस्तो लाग्छ।
हजुर, आज निराहार व्रत बस्नु भएको छ, कस्तो अनुभव हुन्छ?
हजुर।
अथवा पानी पनि नखाएर व्रत बस्नु हुँदैन भन्ने कतिपय पछिल्लो समय भनाइहरू पनि छन्, यी भनाइहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? पानी पनि नखाएर व्रत बस्नु ठिक कि बेठिक, तपाईँको धारणा व्यक्तिगत?
पानी पनि नखाइकन बस्नु चाहिँ बेठिक हो हुन चाहिँ होइन। तर अब सकिन्छ भने आफ्नो शरीरले चाहिँ अब सक्छ गर्छ भने चाहिँ एक दिनको लागि खासै नखाँदाखेरि त्यस्तो केही पनि फरक पर्दैन जस्तो लाग्छ स्वास्थ्यलाई।
आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर तीज मनाउन। अघि नै हजुरले भने जस्तै पछिल्लो समय तीजमा विकृति आयो, तीज निकै तडक भडकका साथ मनाउन थालियो भन्ने छ। तपाईँ सानो बाल्यकाल हुँदाखेरिको थोरै अनुभव सुनौ, आमाको दिनहरूमा चाहिँ तीज कस्तो तरिकाले मनाइन्थ्यो, थोरै यसबारेमा।
आमाको दिनहरूमा चाहिँ पानी पनि नखाइकन एकदमै धेरै गाह्रो गरेर होइन, कष्ट गरेर। अब त्यतिखेर फेरि कामहरू पनि हुन्थ्यो, कामसाम गर्ने आजभोलि जस्तो त्यति के अरे सुविधा सम्पन्न थिएन त्यतिखेरको अवस्थाहरू होइन।
अवस्था।
अनि के अरे पानी पनि नखाइकन कामहरू गर्न गएर चाहिँ एकदमै गाह्रो गरेर मनाउनुहुन्थ्यो आमाहरूले। अब अहिले चाहिँ अहिलेको अवस्था त्यस्तो छैन होइन। अहिले चाहिँ अब त्यस्तो खासै कामसाम केही गर्नु पर्दैन, के अरे मन्दिर सन्दिर गयो, नाचगान गऱ्यो, रमाइलो गऱ्यो, त्यस्तो हिसाबले चाहिँ अहिलेको तीज चाहिँ अहिले चाहिँ यस्तो तरिकाले चाहिँ मनाइन्छ।
थोरै हिजोको दिनमा जाउँ, हिजो दर खाने दिन कस्तो रमाइलो भयो, माइती जानुभयो कि जानु भएन, के गर्नुभयो?
हिजो चाहिँ माइती गएको थिएँ, धेरै रमाइलो भयो। दिदी बहिनीहरू सबैजना आफन्तहरू चाहिँ सबै आउनु भएको थियो होइन। तर धेरै रमाइलो गरियो हामीले, 11 बजेसम्मै रातिसम्मै दर खाएर नाचगान गरेर धेरै रमाइलो गऱ्यौँ हामीले।
निराहार व्रत बस्नु भएको छ अहिलेसम्म, जे होस् स्वास्थ्यले साथ दिएको छ भनौँ न, एकदम स्वस्थ हुनुहुन्छ।
हजुर हजुर।
अब चाहिँ आजको योजना के छ त, अब के गर्नुहुन्छ साँझसम्म?
अब साँझसम्म चाहिँ अब एकचोटि धुपबत्ती गरेर, बेलुका धुपबत्ती गरेर अनि के अरे तुलसीको पानी खाएर चाहिँ अनि पानी चाहिँ खाने भन्ने चाहिँ सोच छ बेलुकासम्म।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि तीजको बारेमा विशेष कुराकानीका लागि स्टुडियोमा उपस्थित भइदिनु भयो। हामी पुनः तपाईँहरूमा जोडिनेछौँ दर्शकबिन। यतिखेर भने एउटा मिठो तीजको भाका राख्छौँ, यो गीत तपाईँहरूको माझमा। यो निकै नै मिठो तीजको भाकापछि पुनः पनि तपाईँहरूलाई कार्यक्रम तीज विशेषमा स्वागत छ। हामी टिभी टुडे टेलिभिजन मार्फत यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरू माझ हामीले मिठा मिठा तीजका भाका पनि राखेका छौँ। त्यसै गरी हामीले अतिथिज्यूलाई पनि स्टुडियोमा बोलाएका छौँ, उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म इटहरीबाट टिकाराम पोखरेल।
इटहरीबाट टिकाराम पोखरेल भन्नुभयो।
हजुर,
कस्तो छ इटहरीतिर तीजको माहौल टिकारामजी?
यतातिर भव्य नै छ भन्नुपर्छ।
भव्य नै छ।
इटहरी, हजुर, इटहरी चोकमा त अब लेडिज जेन्ट्सहरूले कार्यक्रम चलाइरहेका छन्। मेरो अलिकति पश्चिमपट्टि पचरुखी भन्ने ठाउँमा पर्छ, त्यहाँ पचरुखीमा पनि हाम्रो महिला जागरणहरूले चलाइरहेका छन्। अनि नजिकै फेरि अर्को किसान कल्याण छ, त्यहाँ पनि चलाइरहेका छन्।
टिकारामजी, खासमा चाहिँ तपाईँलाई तीजको मौलिक हेतु चाहिँ के हो, तीज मनाउनुको उद्देश्य चाहिँ के हो जस्तो लाग्छ त तपाईँको धारणा?
तीज मनाउनुको मौलिक भन्ने हो भने त रमाइलो भेटघाट यो नै हो भन्छु। पहिले पहिले चाहिँ अब मैले पनि दिदीबहिनीहरूलाई भान्जा भान्जीहरूलाई बोकेर कहाँ टाढा टाढादेखि ल्याएको छु होइन, तीज मान्नको लागि। त्यही दिन विशेष हुन्थ्यो, एक दिन हुन्थ्यो, तर अहिले त महिना दिनसम्म चलिरहन्छ। त्यो मलाई राम्रो पक्ष लाग्छ। फेरि
टिकारामजीले हिजो दर खाने दिन आफ्ना दिदीबहिनीहरूलाई घरमा बोलाउनु भयो होला, कस्तो रमाइलो भयो हिजोको अनुभव सुनाउ न थोरै तपाईँको।
होइन, मेरोमा चाहिँ अहिले यसपालि चाहिँ बोलाइएन। मेरो श्रीमती पनि माइत गएको हुनाले तीज मान्न यसपालि धेरै वर्षपछि ऊ माइत गएकी छिन्, त्यही भएर यसपालि बोलाइएन हामीले तीज। तर।
टिकारामजी, तपाईँले इटहरीमा तीजको माहौल कस्तो छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो इटहरीबाट टिकाराम पोखरेलज्यू। उहाँसँग हामीले इटहरीमा तीजको माहौल कस्तो छ भन्ने विषयमा चर्चा गर्यौं र पुनः यतिखेर म मेरा अतिथि टिभी टुडे टेलिभिजनका निर्देशक नबिता फुयालज्यूसँग जोडिन चाहन्छु। हिजो दर खाने दिनको विशेष रहेर कुराकानी गर्यौं। उहाँले हिजो निकै नै छमछमी नाच्नु भएको चर्चा छ बाहिर, विशेष गरेर चाहिँ हिजो कति नाच्नुभयो त, रमाइलो कतिको भयो?
हिजो त धेरै नै नाचियो होइन, सबैजना आउनु भएको थियो। अनि पोहोर साल चाहिँ म अलिकति मेरो आफ्नो हेल्थमा अलिक प्रब्लम भएको हुनाले त्यस्तो नाचगान गर्न पाएको थिइनँ। अनि त्यही भएर यसपालि चाहिँ सबैजना भेटघाट भएको हुनाले चाहिँ धेरै नै एकदम बढी नै नाचियो।
अरू दिन पनि आमा बुवालाई भेटिन्छ पक्कै पनि होइन, तर तीजको दर खाने दिन अथवा तीजको बेला चाहिँ आफ्नो आमा बुवालाई, दाजुभाइलाई, सङ्गी साथीहरूलाई भेट्दा चाहिँ कस्तो अनुभव हुने रहेछ त?
त्यो चाहिँ धेरै नै रमाइलो हुने रहेछ होइन, अरू बेला भन्दा पनि। अब तीज चाडबाड भनेर अलिक विशेष फेरि महिलाहरूकै अब चाडबाड भयो होइन, त्यसमा चाहिँ यो छोरी चेलीहरूलाई चाहिँ यो तीज भनेको चाहिँ एकदमै रमाइलो, एकदमै के आत्मीय, जस्तै अब घरमा जति जे सुख जस्तो जे भए पनि आफ्नो चाहिँ माइतीमा चाहिँ आफ्नो माइती दाजुभाइ दिदी के अरे बुवा आमाहरू होइन दाजुहरू सबैले चाहिँ बोलाएर अनि उहाँहरूसँग भेटघाट गर्न चाहिँ एकदमै धेरै नै रमाइलो लाग्ने रहेछ के।
पक्कै पनि एउटा परापूर्वकालदेखि चलिआएको भनाइ छ होइन, तीज भनेको चाहिँ एउटा माइतीमा दुःख भोगिरहेकी छोरी अथवा सुख भोगिरहेकी छोरीले चाहिँ वर्षको एक दिन माइतीमा आएर रमाइलो गर्छिन्, पीडा भुलाउने दिनको रूपमा तीजलाई लिइन्छ। र तीजको दिन चाहिँ आपसी सद्भाव अथवा भाइचारा, कसैसँग तिक्तता छ भने पनि मेटाउने भनिन्छ। तपाईँ चाहिँ यो मान्यतालाई कसरी लिनुहुन्छ?
यो चाहिँ एकदमै सही हो होइन। अब त्यही हो, अब घरमा घरतिर अब यताउता जेस अरू अलि टेन्सन भएको यताउता सबै त्यो छोडेर त्यो दिन चाहिँ अब यो महिलाहरूकै लागि भनेर चाहिँ एकदमै राम्रो जेस रमाइलो हुन्छ कि त्यो तिज भनेको।
विगतका दिनमा आफ्नो छोरी चेलीहरूलाई माइतीमा बोलाएर दर खुवाउने चलन थियो र पछिल्लो समय विकृति भन्छौँ हामीहरूले चाहिँ रेस्टुरेन्टमा जाने, 5 स्टार होटलहरूमा जाने, एक महिना अगाडिदेखि नै दर खाने होइन, दरको नाममा नि पछिल्लो समय महिलाहरूले पनि मादक पदार्थ सेवन गर्ने भन्ने कुरा पनि छ। यसलाई चाहिँ तपाईँको व्यक्तिगत धारणा, यसलाई कसरी लिनुहुन्छ? यो विकृति नै हो त?
यो चाहिँ विकृति नै हो होइन, यसलाई चाहिँ अब विकृति नै मान्नुपर्छ। किनभने जस्तै अब सबैजना जम्मा भएर आफ्नो घर परिवार आफ्नो दाजुभाइ इष्टमित्रसँगै बसेर गर्नु चाहिँ राम्रै हो होइन। तर अब यो भई नभई मान्छे देखावटी पाराले होइन, भई नभई अर्काको मागेर अर्काले ए अर्काले यस्तो गर्यो उस्तो गर्यो भनेर देखाएर चाहिँ त्यो गर्नु चाहिँ एकदमै विकृति हो। अनि त्यो अब जस्तै अब आफूसँग केही छैन भने अरूसँग मागेर लगाउने होइन, यस्तो यस्तो गर्ने त्यो। अनि के अरे महिलाहरूले चाहिँ मादक पदार्थ सेवन गर्ने, अब व्रत बस्ने भन्ने छ भोलि पर्सि एक दुई दिन पछाडि, तर मादक पदार्थ सेवन गरेर त्यस्तो त्यो त्यहाँ चाहिँ एकदमै त्यो नगरेको चाहिँ राम्रो होइन कि, यो विकृति नै हो कि हुन्छ चाहिँ।
थोरै तपाईँले चाहिँ तीजको महत्त्व के हो, तीज किन मनाइन्छ भन्ने विषयमा के बुझ्नु भएको छ त?
तीजको महत्त्व चाहिँ अब खासै मैले त्यस्तो राम्रोसँग त्यस्तो त बुझेको छैन होइन। अब मलाई चाहिँ त्यस्तो अब घर परिवारहरूमा गर्नुभएको त्यो कुराहरू सुन्दाखेरि चाहिँ अब त्यही अब सबै आफ्नो परिवारहरू सबै होइन को राम्रो होस् ऊ होस् भन्ने हिसाबले चाहिँ बस्ने, व्रत बस्ने अनि गर्ने भन्ने कुरो चाहिँ मैले बुझेको छु।
दर्शकबिन, हामी कार्यक्रम तीज विशेषमा छौँ र निकै रमाइलो कुराकानी पनि भइरहेको छ। एउटा हाम्रो अग्रज व्यक्तित्वको, उहाँले विगत सानो बाल्यकालदेखि नै तीज मनाउँदै आइराख्नु भएको छ। उहाँको अनुभव सुन्दा हामीलाई पनि निकै रमाइलो लागिरहेको छ। यतिखेर भने हामी एउटा निकै मिठो तीजको भाका यतिखेर प्रस्तुत गर्न चाहन्छौँ। हामी पुनः उपस्थित हुनेछौँ।
टिभी टुडे टेलिभिजन मार्फत तपाईँले प्रत्यक्ष हामीलाई हेरिराख्नु भएको छ। तपाईँको रस्ती बस्ती गाउँघरतिर तीजको माहौल कस्तो छ, तीजको रौनक कतिको छाएको छ भन्ने विषयमा पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुनेछ। यतिखेर हाम्रा अतिथिज्यू पनि हामीसँग हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ कतैबाट हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो, कताबाट?
म नवलपरासीदेखि शशि सिग्देल बोलेको।
नवलपरासीबाट को भन्नुभयो?
शशि सिग्देल।
सचिन के भन्नुभयो?
शशि सिग्देल।
नामै बुझिएन, फेरि एकचोटि भनिदिनुहोस् त।
शशि सिग्देल।
ए, शशि सिग्देल भन्नुभएको।
हजुर हजुर।
कस्तो छ शशीजी नवलपरासीतिर तीजको माहौल? आज दिदीबहिनीहरूले कतिको नाचिराख्नु भएको छ, माहौल कतिको छ त्यतातिरको सुनाइदिनुहोस् न।
यतातिर ठिकै राम्रो छ, पोहोर परारभन्दा अलिक बढी छ, राम्रै छ, राम्रो छ।
तपाईँले चाहिँ तीजलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? पछिल्लो समय तीज मनाउने तरिका बदलियो भन्ने पनि भनाइ छ, तपाईँको धारणा चाहिँ के छ यसमा शशीजी?
यसमा चाहिँ अब जस पहिला पहिलाकोदेखि चाहिँ जस धेरै आमाहरूको पालादेखि चाहिँ अहिले त फरक चाहिँ भएकै हो। अब आमाहरूको पालामा चाहिँ कति रमाइलो हुन्थ्यो, गाउँघरतिर यस्तो जम्मा भएर गीत गाउने सिस्टम थियो, हुन्थ्यो। अहिले चाहिँ प्यालेसमा जाने, जस्तो कि यस्तो प्यालेसमा जाने सिस्टम भएको छ, त्यसमा चाहिँ अलिक फरक, अलिक चेन्ज भएको छ। त्यही हो। अरू चाहिँ मलाई त कस्तो लाग्छ भने अब दिदीबहिनी भेट्न पाइन्छ, दाजुभाइसँग सबैजनासँग बसेर मिठो मसिनो खान पाइन्छ, खाइन्छ, रमाइलो हुन्छ।
हुन्छ शशीजी, हामीलाई नवलपरासीमा यतिखेर तीजको माहौलको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
अनि यसमा एउटा गीत रोज्न पाइँदैन,
कुन गीत भन्नुहोस् त?
एउटा बिच्चा बिच्चा भन्ने गीत निस्केको थियो, कसको के नाम पनि आएन मलाई नि त।
गीतको नाम थाहा छ भने भनिदिनुहोस्, हामी मिलेछ भने चाहिँ कोसिस गर्नेछौँ।
बिच बिचमा हामी पनि नाच्न पर्छ, बिच बिचमा पाउनु पर्छ, बिच बिचमा एउटा गीत थियो, कस्तो के निस्केको नाम बिर्सेँ मैले, दुर्गेश थापाको।
हुन्छ शशीजी, हुन्छ, तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। यो गीत यदि हामीसँग उपलब्ध रहेछ भने पक्कै पनि हामी राख्नेछौँ यो गीत। शशीजी हुनुहुन्थ्यो यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नवलपरासीबाट शशी सिग्देलजी हुनुहुन्थ्यो। उहाँले नवलपरासीमा तीजको माहौल कतिको छ भन्ने विषयमा जानकारी गराएर जानुभएको छ। यतिखेर भने हामी कार्यक्रम तीज विशेषको बसाइमा छौँ र यतिखेर म पुनः हाम्रा अतिथि टिभी टुडे टेलिभिजनका निर्देशकज्यू नविता फुयालज्यूसँग कुरा गर्छु भन्दै थिएँ। यतिखेर पुनः टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी पुनः उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्नका लागि टिभी स्क्रिनमा दिइएको टेलिफोन नम्बरमा फोन गर्नुहोला भन्न चाहे। यतिखेर म पुनः म्यामलाई एउटा क्वेसन राख्न चाहन्छु। अब आज तीज भइहाल्यो, भोलि चाहिँ पञ्चमी, ऋषि पञ्चमी भनिन्छ क्यारे, भोलिको योजना चाहिँ के छ हजुरको, यस विषयमा सुनौ थोरै।
हजुर हजुर हजुर। ए भोलि चाहिँ त्यही त यो ऋषि पञ्चमी भन्ने छ होइन, यो पनि महिलाहरूको लागि नै हो। महिलाहरूको चाहिँ यो रजस्वला भएको चाहिँ यो ऋषिको चाहिँ हामीले पूजाआजा गऱ्यो भने होइन, जुन जो पाप लाग्छ भन्ने यताउता त्यो छ होइन, त्यो चाहिँ यसमा चाहिँ त्यो पूजाआजा गऱ्यो भने चाहिँ त्यो पाप मेटिन्छ भन्ने चाहिँ एउटा त्यो भनाइ छ होइन। अनि त्यसको लागि चाहिँ अब हामीले पनि अब भोलि बिहानै उता हाम्रो टेकुमा ऋषि थान छ होइन, त्यहाँ चाहिँ हामी गएर चाहिँ अनि त्यहाँ राति नै गएर फेरि एकदम एकदम भिड हुन्छ त्यहाँ होइन, एकदम भिड हुन्छ। अनि त्यहाँ चाहिँ गएर राति नै गएर दर्शन गरेर आउने भन्ने चाहिँ एउटा चाहिँ ऊ बनाएको छौँ हामीले।
हामी म्यामसँगको कुरालाई पनि निरन्तरता दिनेछौँ। यतिखेर पुनः टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर, मेरो पनि हजुर।
नमस्कार, को बोल्नुभयो, कताबाट?
हजुर, यता म अहिले सिन्धुपाल्चोकबाट चन्द्र सानो बोलिरहेको छु।
सिन्धुपाल्चोकबाट चन्द्र सानु भन्नुभएको हो।
हजुर हजुर।
के छ सिन्धुपाल्चोकतिर तीजको माहौल चन्द्रजी?
एकदम चहल पहल बढी चलिरहेको छ, एकदम रमाइलो भइरहेको छ। चेलीबेटी दिदीबहिनीहरू सबैजना आइरहेको छ, एकदम मेलातिर त्यत्तिकै जात्रातिर पनि लागेको छ, एकदम राम्रो छ।
खासमा चाहिँ चन्द्रजीले चाहिँ तीजलाई कसरी लिनुहुन्छ त? पछिल्लो समय पनि तीजले आफ्नो मौलिकता गुमाएको भन्ने कुरा छ, तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यतिखेर हामीसँग सिन्धुपाल्चोकबाट चन्द्र सानुजी जोडिनु भएको थियो, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। पुनः पनि तपाईँहरू आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ, तपाईँको रस्ती बस्ती गाउँघरतिर तीजको रौनकको बारेमा जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो टेलिफोन स्क्रिनमा दिइएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। यतिखेर म पुनः म्यामलाई, हामी म्यामसँगको कुराकानीको अन्तिम अन्तिम प्रहरमा छौँ, उहाँसँग म एउटा पुनः क्वेसन राख्न चाहन्छु। म्याम, अब चाहिँ हजुरले भोलिको बारेमा पनि भन्नुभयो, जुन तीजमा विकृति छ भन्यौँ, यो विकृति हटाउनका लागि चाहिँ को सक्रिय हुन जरुरी छ त?
हजुर,
यस विषयमा थोरै हजुरको धारणा।
विकृति हटाउन चाहिँ हामीहरू महिलाहरू नै आफै नै सक्रिय हुनु पर्यो होइन। अब जस्तै आफ्नो जस्तो छ जे छ त्यसमै चाहिँ रमाउनु पर्यो। तीज चाडबाडलाई चाहिँ होइन, त्यो कस्तो आफ्नो जस्तो सकिन्छ त्यस्तो हिसाबले नै ढङ्गले नै गर्नु पर्यो। तडक भडक यताउता गर्नु भएन भन्ने कुरो चाहिँ लाग्छ मलाई होइन। अनि सबै चाहिँ जति पनि अब महिला दिदीबहिनीहरूले चाहिँ सबैले एकदम राम्रोसँग सरल राम्रोसँग चाहिँ चाडबाड मनाऊ भन्ने चाहिँ मेरो धारणा छ।
म्याम, निकै व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आएर हजुरको अनुभव, कहिलेदेखि तीज मनाउनु भयो, तीजको महत्त्वका बारेमा हामीलाई जानकारी गराउनु भयो। तपाईँलाई तीजको हार्दिक मङ्गलमय शुभकामना, साथै धेरै धेरै धन्यवाद।
हस् त, हजुरहरूलाई पनि सबैलाई शुभकामना।
दर्शकबिन, हामीले टिभी टुडे टेलिभिजनका निर्देशक नविता फुयाल ज्यूसँग विशेष कुराकानी गऱ्यौँ। तीजको महत्त्व, उहाँले तीज कहिलेदेखि मनाउन सुरु गर्नुभयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। तीजको आफ्नै खालको महत्त्व छ। परापूर्वकालदेखि तीज मनाइँदै आएको छ र हिमालय धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने भनेपछि चाहिँ पार्वतीले निराहार व्रत बसेर शिवजीलाई पाऊँ भनेर निराहार व्रत बसिसकेपछि शिवजीलाई पतिको रूपमा पाउनु भएको भन्ने एउटा मान्यता छ। यही मान्यतामा टेकेर हामीले तीज मनाउने गर्छौँ। वर्षभरिका दुःख पीडा भुलेर आजको दिन हामी छमछमी नाच्ने गर्छौँ, निराहार व्रत बस्छौँ र पछिल्लो समय तीजकै वरिपरि अथवा तीज मनाउने तरिका बदलिएको हो कि आधुनिक समाजसँगै प्रविधिको प्रयोगले तीज मनाउने तरिकामा केही हदसम्म परापूर्वकालदेखि चलिआएको संस्कृति हराएको हो कि भन्ने मान्यता पनि छ। तर कतिपय ठाउँमा अझै पनि नेपालकै कतिपय ठाउँमा परापूर्वकाल अनुसार नै तीज मनाइन्छ। धेरै टाढा रहेका दिदीबहिनीहरूलाई तीजमा दर खानका लागि, तीज मनाउनका लागि ल्याउन भाइ जानुहुन्छ, आफ्ना भान्जा भान्जीलाई बोकेर तीज मनाउनका लागि आफ्नो दिदीलाई घरमा ल्याएर आउनुहुन्छ र वर्षौं पहिले छुटेका आफ्ना साथी सङ्गी, आमा बुवा, दाजुभाइ आफ्नो जन्मे हुर्केको घरमा एउटा महिला तीजको अवसरमा आएर तीज मनाउँछिन्, नाच्छिन्, गाउँछिन्, रमाइलो गर्छिन्। यो पनि निकै नै संस्कृति, मिठो संस्कृति, निकै नै हाम्रो संस्कृतिलाई जोगाउने खालको परम्परा रहेको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क विच्छेद भएको छ। यतिखेर हामीलाई एउटा गीत राख्ने बेला भएको छ कार्यक्रममा। तपाईँहरूलाई छमछमी नचाउनका लागि, तीजको माहौललाई अझै तताउनका लागि हामी यो मिठो तीजको भाका तपाईँको माझमा राख्छौँ। पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। दर्शकबिन, पुनः पनि स्वागत छ कार्यक्रम तीज विशेषको रमाइलो बसाइमा छौँ। हामी त एकदमै आफूलाई भाग्यमानी ठानिरहेका छौँ। विभिन्न देशका धेरै ठाउँबाट फोन गरेर तीजको माहौलको बारेमा जानकारी दिँदै हुनुहुन्छ। आफूले तीज मनाए कि मनाएन, दिदीबहिनीहरूलाई दर खुवाउन पाएनौँ भनेर कतिपयले पीडा पोख्नु भएको छ। हामीलाई निकै खुसी लाग्छ आफ्नो दिदीबहिनीहरूप्रतिको तपाईँहरूको यो सद्भाव देखेर। पुरुष मित्रहरूले पनि धेरै फोन गरिराख्नु भएको छ। तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म म एक्लैले कार्यक्रम अथवा सञ्चालन गरिरहेको थिएँ भने यतिखेर चाहिँ निकै नै राम्री हाम्री सहकर्मी सङ्गीता थापाजी हामीसँग जोडिनु भएको छ। सङ्गीताजी, कस्तो छ तीजको माहौल तपाईँको?
एकदमै ठिकै छ सपनाजी, होइन राम्रै भन्नुभयो, मभन्दा त धेरै राम्रै हाम्रो दर्शकहरूले देखिसक्नु भएको छ कि मभन्दा एकदमै राम्रै हाम्रो सपनाजी हुनुहुन्छ भनेर, किनकि एकदम झकिझकाउ भएर आउनु भएको छ र मलाई सादा सादा देखिरहनु भएको छ होला सायद। हुन्छ, हामी यति बेला चाहिँ कुनै साथी।
हाम्रो टेलिफोन सम्पर्कमा कोही मित्र जोडिनु भएको छ, उहाँलाई पनि तीज विशेष कार्यक्रममा स्वागत गरौँ। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर, म काठमाडौँ जोरपाटी सुनखानदेखि बोलेको।
काठमाडौँबाट। तपाईँ को भन्नुभयो? जोरपाटीबाट?
जोरपाटी सुन्ताखान भन्ने ठाउँबाट बोलेको, म शकुन्तला श्रेष्ठ बोलेको हजुर।
शकुन्तला श्रेष्ठजी, पक्कै पनि तीज लागेको छ तपाईँलाई?
हजुर, सर्वप्रथम तीजको शुभकामना हजुर सबैलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद र सङ्गीताजी र मेरो तर्फबाट पनि
पक्कै पनि मेरो तर्फबाट पनि हाम्रो शकुन्तलाजीलाई धेरै धेरै धन्यवाद छ।
हरितालिका तीज 2076 को तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर। अनि हजुर,
शकुन्तलाजी, कस्तो छ जोरपाटीतिर तीजको माहौल? कतिको नाच्नुभयो आज?
अब म चाहिँ खासै आज नाच्न जान पाइनँ, घरमा अलिकति बिरामीहरू भएको कारणले सेवामा एकदम तयारी छु। तर जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू आमाहरू दिदीबहिनीहरू चाहिँ अहिले हरेक मन्दिरहरूमा उहाँहरूको एउटा तीजको माहौल देखेर म एकदम उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि उहाँहरूलाई फेरि फेरि आउने तीजहरूमा भड्किलो भन्दा पनि अलिक आफ्नो परिवारसँगै आफ्नै विशेष होटलहरूतिर हरेकतिरबाट भन्दा पनि आफ्नै परिवारसँग चाहिँ सँगै बसेर मनाए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ विशेष लागेकोले गर्दाखेरि त्यो भन्न चाहन्छु। अनि आमा दिदीबहिनीहरू सबैलाई मेरो धेरै धेरै तीजको शुभकामना दिन चाहन्छु।
यतिखेर हामीसँग काठमाडौँको जोरपाटीबाट शकुन्तलाजी टेलिफोन श्रेष्ठजी टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो।
श्रेष्ठ हुनुहुन्थ्यो।
उहाँसँग हामीले निकै रमाइलो कुराकानी गऱ्यौँ। शकुन्तलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थोरै सङ्गीताजीसँग कुरा गरौँ। सङ्गीताजी, चिटिक्क पर्नु भएको छ, राम्री हुनु भएको छ होइन, व्रत पनि बस्नु भएको छ होला, राम्रो वर पाउँ भनेर पक्कै।
पक्कै पनि हजुर भन्नुहोस्। यस्तो हो सपनाजी, व्रत बसिन्छ, राम्रो वर पाउनु मात्र होइन कि एउटा हाम्रो त परम्परा परापूर्व कालदेखि आफूले एकदमै हाम्रो त्यो भनिन्छ नि धार्मिक आस्था, त्यो आफ्नो जुन चलन छ त्यसलाई आफ्नो मौलिकपनलाई नछोडौँ भनेर हामी हाम्रो कुरालाई एकैछिन जोडौँला र अहिले हाम्रो कुनै दर्शक आइसक्नु भएको छ, उहाँलाई हामी एकछिन कुरा गरौँ उहाँसँग। हेलो,
नमस्कार,
हेलो,
नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार
कुन ठाउँबाट आउनुभयो?
हजुर। यो नुवाकोट कुमरीबाट हजुर।
नुवाकोटबाट भन्नुभयो?
हजुर, नुवाकोट कुमरीबाट
तपाईँको शुभ नाम?
राजकुमार सिग्देल।
राजकुमार सिगदेल।
हजुर हजुर
कस्तो छ नुवाकोटतिर तीजको माहौल भनेर सोध्दैछौँ हामी तपाईँलाई। कस्तो छ सिगदेलजी नुवाकोटतिर तीजको माहौल?
हजुर हजुर, नुवाकोट कुमरीमा राम्रो छ हजुर। हाम्रो यतातिर साह्रै राम्रो लागेको छ मलाई त। अनि मैले यहाँ टेलिभिजन पनि हेरिराखेर बसिराखेँ, मलाई साह्रै रमाइलो लागेर अनि सम्पर्क गरेँ हजुर।
राजकुमारजी, तब यहाँले चाहिँ आफ्नो दिदी बहिनी, आफ्नो छोरी चेलीहरूलाई आफ्नो घरमा बोलाउनु भयो कि भएन?
हजुर।
यतिखेर हामीसँग नुवाकोटबाट राजकुमार सिगदेलज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। पुनः पनि कल गर्नुहोला राजेन्द्रजी, राजकुमारजी भनेर उहाँलाई अनुरोध गर्न चाह्यौँ हामीले। र तीजको मौलिकताको बारेमा थोरै कुरा गरौँ सङ्गीताजी।
पक्कै पनि
पछिल्लो समय तपाईँलाई के लाग्छ, तीज मनाउने तरिका बदलिएको हो?
तीज मनाउने तरिका अहिले पछिल्लो चरणमा अलि भट्किलो पनि हो कि भन्ने देखिन्छ, किनकि यो गीत सङ्गीतले गर्दा नै, किनकि गीत सङ्गीतहरू पनि आफ्नो बाबा आमा त्यो घर परिवारसँग अलि बसेर हेर्न नसकिने खालको पनि आएको हो कि जस्तो लाग्छ मेरो विचारमा भनौँ होइन। किनकि छन त छ, पहिला पहिलाको कलाकारहरूले पनि निकै आफ्नो मौलिकता संस्कृति बोकेको मिठा गीतहरू बजारमा छन् र यहाँलाई कस्तो लाग्छ सपनाजीलाई?
पक्कै पनि म त के भन्छु भने सङ्गीताजी, समयको पदचाप अनुसार गीतहरू आउनु अथवा पछिल्लो समय दर्शकबिनहरूले श्रोताहरूले जसरी तीज मनाउनुहुन्छ, जस्ता तीज गीतमा रमाउनुहुन्छ त्यस्ता तीज गीत आउनु चाहिँ स्वाभाविक नै हो। तर आफ्नो मौलिकतालाई, आफ्नो धरातल हुन्छ नि, जुन जुन किसिमको आस्था राखेर हामी तीज मनाइरहेका छौँ त्यो आस्थालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन भन्ने मेरो मान्यता छ।
पक्कै पनि सपनाजी, म तपाईँसँग केही कुरा अझै पनि सोध्नेछु र अहिले हाम्रो साथी कुनै दर्शक आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्नुहुन्छ।
कोही हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कताबाट को बोल्नुभयो?
नमस्कार, म थानकोट चेकपोस्टबाट
तपाईँको शुभ नाम?
सागर नेउपाने।
सागर नेउपाने। सागरजी, थानकोटतिर कस्तो छ तीजको माहौल?
ए बाबाले यहाँ त नाचेर विचित्र गरे।
तपाईँ चाहिँ कस्तो, तपाईँलाई चाहिँ के लाग्छ खासमा चाहिँ तीज मनाउनुको पछिल्लो समय जुन मौलिक परम्परा छ त्यो जारी रहेको जस्तो लाग्छ कि कतै हराएको जस्तो भेटाउनुहुन्छ?
खै अब के भन्ने, गीतहरू पुराना पुराना राम्रा हुन्थे के रे।
अहिले ठिकै छ, यस्तै हो।
सागरजी, यहाँले चाहिँ कतिको साथ दिनुभएको छ दिदी बहिनीहरूलाई मादल बजाउन, नाच्नमा?
हजुर हजुर, दिनु पर्यो नि अब, अलिअलि यसो नाचेर हल्का।
तपाईँ पनि नाच्नुहुन्छ कि दिदी बहिनीलाई आफूले मादल बजाएर नाच्न लगाउनुहुन्छ नि?
हजुर हजुर।
हुन्छ, यतिखेर हामीसँग सागर नेउपानेजी जोडिनु भएको थियो थानकोटबाट।
जे साथ दिइरहनु भएको छ।
उहाँले थानकोटमा तीजको अवस्था र आफूले पनि आफ्ना दिदीबहिनीहरूलाई नाच्नका लागि निकै सहयोग गरिरहेको कुरा जानकारी गराउनु भयो।
पक्कै पनि, किनकि सपनाजी यहाँनिर मैले एउटा कुरा जोड्न चाहेँ, हाम्रो दाजुभाइ दिदी बहिनीहरूले हामीलाई पनि एकदमै साथ दिएपछि अझै त्यसमा रौनक थपिन्छ नि त।
पक्कै पनि आज विशेष कुरा त के रह्यो भने सङ्गीताजी, धेरै चाहिँ पुरुष साथीहरूले फोन गर्दै हुनुहुन्छ है,
पक्कै पनि आज महिला दिदी बहिनीहरू सायद त्यो रौनकमा व्यस्त भएर होला।
तीजमा व्यस्त हुनुहुन्छ, सँगसँगै नाचिराख्नु भएको छ, कसैले मेरो श्रीमती कुरा गर्न चाहन्छ भनिराख्नु भएको छ, कसैले मेरो घरमा तीजको माहौल एकदमै राम्रो छ भनिराख्नु भएको छ।
पक्कै पनि
हामी साँच्चैकै पछिल्लो समय पुरुष दाजुभाइहरूले पनि तीज मनाउनका लागि आफ्ना छोरी चेलीलाई, आफ्ना श्रीमतीलाई, आफ्ना दिदीबहिनीहरूलाई अगाडि सार्नु भएको छ। तपाईँलाई हामी पुरुष साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ।
पक्कै पनि। फेरि यतिखेर कुनै दर्शक आइसक्नु भएको छ, हामी उहाँलाई जोड्छौँ। हेलो,
हेलो, नमस्ते, नमस्कार, लोक सङ्गीत अभिवादन हजुर।
नमस्कार हजुर, कुन ठाउँबाट?
म काभ्रे रोसीबाट मिथुन सिंह ठकुरी बोल्दैछु हजुर।
काभ्रेबाट मिथुन सिंह ठकुरी होइन?
हजुर हजुर,
मिथुनजी, के छ त्यहाँको तीजको चहल पहल कस्तो छ?
यहाँको चहलपहल आज राम्रो नै छ भन्नुपर्छ है, रमाइलो भइरहेछ, भगुन्डे बेसी है, एकदम रमाइलो भइरहेछ भन्नुपर्छ हजुर।
मिथुनजी, तपाईँले चाहिँ विगतका दिनमा मनाइने तीज र अहिले मनाइने तीजमा केही फरक पाउनु भएको छ कि छैन त?
हजुर हजुर, अहिले अलिकति यस्तो छ हजुर, पहिलाको तुलनामा अलिकति भड्काइलो जस्तो भइरहेछ, किन एक महिना अगाडि दरखानी यस्तो उ भइरहेछ, विगतको पहिलाको धेरै उ गर्दा अलिक धेरै चेन्जिङ भइरहेछ पहिलाको तुलनामा। अहिले चाहिँ एक महिना अगाडि दरखानी त्यो पनि भइरहेछ, अलिकति धेरै अलिकति विसङ्गति नै आएको कि जस्तो लागिरहेछ मलाई चाहिँ।
भनेपछि मिथुनजीले चाहिँ आफ्ना दिदीबहिनीहरूलाई एक महिना अगाडि होइन कि हिजो मात्रै दर्खाउनु भयो भन्ने बुझ्नु पर्यो।
हो, मेरो त त्यही नै भन्नुपर्छ हजुर, त्यही नै हो, किन भन्दाखेरि एक महिना अगाडि दरखानी अवस्था छ, तर किन भन्दा अलिक धेरै विसङ्गति नै आइरहेछ नि त।
मिथुनजी, यी विसङ्गति विकृतिहरूलाई न्यूनीकरण गर्नु अब तपाईँ हामी जस्तै युवा पुस्ताको काँधमा पनि छ होइन?
हजुर हजुर, अब त्यो त हाम्रो अब तपाईँहरूको हातमा पनि छ, हाम्रो हातमा पनि छ, हामीले पनि अब भन्ने त हो है, अब उहाँहरूले पनि गर्नु पऱ्यो नि त, उहाँहरूले पनि बुझ्नु पऱ्यो है, यस्तो श्रोताहरूले यस्तो गीत ल्याउँदा यस्तो हुन्छ, त्यति मात्रै नभइकन उहाँहरूले पनि अलिकति हाम्रो दिदीबहिनीहरूले पनि सबैले बुझ्नु पऱ्यो नि त। यस्तो अलि जति पुरा गीतहरूमा त्यस्तै छन्, अब त हामीले पनि अब हाम्रै दिदीबहिनीहरू पनि अब कस्तो अलिकति सबै कुरा बुझ्दैनन् होइन, सबैले बुझ्नु पऱ्यो कि, किनभने यस्तो चिज भड्कुलो बनाउनु भएन, जस्तो छ त्यस्तै आफू सबै रमाउनु सिक्नु पऱ्यो कि।
पक्कै पनि मिथुनजी, यो तपाईँको जुन सल्लाह सुझाव एकदमै हाम्रो दर्शकहरूले जति सुन्नु भएको छ नि उहाँहरूले मनन पनि गर्नुहुनेछ होइन सपनाजी?
सकारात्मक धारणा छ।
हजुर हजुर
मिथुनजी, तपाईँलाई धन्यवाद छ, तपाईँले निकै सकारात्मक कुरा भन्नुभएको छ र तपाईँ आफ्नो क्षेत्रमा तीजमा आउने विकृति विसङ्गति हटाउनका लागि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ है।
हजुर हजुर, त्यो त म गर्ने छु हजुर, मेरो ठाउँबाट म सक्दो पहल म गर्ने छु हजुर।
हुन्छ
हुन्छ, यतिखेर हामीसँग काभ्रेबाट मिथुन सिंह ठकुरीज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँसँग हामीले निकै रमाइलो कुराकानी गऱ्यौँ।
हुन्छ, पक्कै पनि यति बेला हामी निकै मिठो एउटा तीजको गीत तपाईँको माझमा पस्कन्छौँ, त्यसपछि भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउने नै छौँ। निकै मिठो यो तीजको गीतपछि यहाँहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामीले यतिखेरसम्म हामीसँग सहयात्राको लागि हुनुहुन्थ्यो सपना सिंह, उहाँ चाहिँ एकछिन होइन आफ्नो व्यस्तताले बाहिर जानुभयो र हामीसँग जोडिनु भएको छ यति बेला हाम्रो सुनिताजी आउनुभएको छ। फेरि के छ सुनिताजी, के छ, कस्तो भइरहेछ यहाँको तीज?
हजुर हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद। र यहाँहरू समक्ष आज हामी दिनभरि नै जोडिरहेका छौँ र वास्तवमै यहाँले भने जस्तै एकदमै तीज रमाइलो भइरहेको छ मेरो व्यक्तिगत रूपमा पनि, र हाम्रा आदरणीय महिला दिदीबहिनीहरूसँगै पुरुष साथीहरूले पनि यसलाई हर्षोल्लासका साथ मनाइराख्नु भएको छ। वास्तवमै यी कुराहरू हामी गरे नै छौँ र यति बेला भने हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, आउनुहोस्, को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार हजुर,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म चितवन भरतपुर 4बाट शम्भुलाल श्रेष्ठ।
शम्भुलाल श्रेष्ठ भन्नुभयो होइन?
हजुर,
हजुर शम्भुलालजी, के छ हजुरको तीजको माहौल कस्तो भइरहेछ?
त्यसको हजुर
शम्भुलालजी,
हजुर,
कस्तो छ चितवनतिर तीजको माहौल, कस्तो भइरहेछ, कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेको छ। अहिले घाम बढी चर्को हुनाले अलिक बेलुकी बेलुकी बढी तात्ने कुरो छ।
हजुर शम्भुजी, जस्तो यहाँको त्यो टिभीको साउन्ड आइरहेछ कि त्यो चाहिँ एकचोटि बन्द गरिदिनु भएदेखि अझ हामी राम्रोसँग कुराकानी गर्न सक्थ्यौँ कि भनेर।
के
यहाँको टिभीको साउन्ड आइरहेछ।
छ?
हजुर हजुर, टिभीको साउन्ड चाहिँ हामीले यता सुनिरहेछौँ, त्यो भएको हुनाले टिभी चाहिँ अफ गरिदिएर मात्रै हामीसँग कुराकानी गर्नुहोला भन्नको लागि।
ए हजुर
शम्भुलालजी,
हजुर,
कस्तो छ त्यहाँको तीजको चहल पहल? अहिले त सुनिरहनु भएको छ नि हाम्रो आवाज।
सुनिरहेको छु मैले, क्लियर सुनिरहेको छु। राम्रो छ, अहिले तातिरहेको छ। अब यो घामले गर्दाखेरि अलिक बेलुकी बढी तातिने कुरो छ।
अनि शम्भुलालजी, पहिलाको र अहिलेको त तीजमा मौलिकपन कतिको देख्नुहुन्छ यहाँले?
मौलिकपन भन्नाले मौलिकपन त अहिले पनि मौलिकपन छ, पहिला पनि मौलिकपन, अहिले अलिकति डिफ्रेन्स, अलिकति फरकै आएको छ होइन। अब तपाईँको पहिला भनेको एउटा हिन्दू नारीको महान चाड भनेर मात्रै हिन्दूलाई मात्रै भनिन्थ्यो होइन। अहिले के छ भने सबै जात जाति धर्मले मान्ने, नारी पुरुष सबैले बराबरी मान्ने भएको भएर चाहिँ अलिकति फरक भएको, रमाइलो झन् यसमा चाहिँ राम्रो भएको छ पहिलाभन्दा
जे होस्, पहिला चाहिँ हिन्दू नारीहरूले मात्र मनाउने चाड भनेर हामी एकदमै लिन्थ्यौँ भनेपछि अहिले अन्य धर्म जात जातिहरूले पनि यो चाडलाई मनाउन थाल्नु भएको छ, होइन?
मान्ने भन्ने। हजुर हजुर
हजुर शम्भुलालज्यू, जस्तो यो महिलाहरूको मात्र चाड होइन, पछिल्लो समयमा पुरुषहरूले पनि उत्तिकै मात्रामा चाहिँ एउटा यसलाई मनाउँदै आउनु भएको छ अथवा उत्तिकै महत्त्वका साथ लिँदै आउनु भएको छ भनेपछि यो कुरालाई यहाँले कतिको कस्तो रूपमा लिनुहुन्छ भनिदिनुहोस् न, त्यो पनि यहाँको धारणा के छ यो विषयमा?
हजुर हजुर
जस्तो विगतमा महिलाहरूको मात्रै भनिन्थ्यो होइन हरितालिका तीजलाई चाहिँ, अनि पछिल्लो समयमा चाहिँ पुरुषहरूको पनि उत्तिकै साथ सहयोग अथवा यो प्रति हेर्ने दृष्टिकोण पुरुषहरूको पनि उत्तिकै सकारात्मक देखिन्छ।
हजुर,
यो हुनुलाई यहाँले कस्तो रूपमा लिनुहुन्छ त्यो थोरै भनिदिनुहोस् न।
यो त साह्रै राम्रो हो नि, सङ्गीत जीवन होइन, साह्रै राम्रो हो यो कुरो त होइन। पहिला नारीले मात्रै मनाउने, हिन्दू धर्मले मात्रै मनाउने भन्थ्यो, अहिले त सबै नारी पुरुष जहाँ सबै धर्मले मनाउने, यो त एकदम राम्रो।
हजुर
झन् हाम्रो यो चिजलाई झन् एकदम बलियो बनाउँदै गएको महसुस भएको छ हामी सबैलाई।
हजुर, हरितालिका तीजको दायरा चाहिँ फराकिलो भइरहेको छ भनेर यहाँले मान्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
हस् त, धेरै धेरै धन्यवाद शम्भुलालज्यू, आफ्नो महत्त्वपूर्ण विचार हामी समक्ष राखिदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद।
ए सुन्नु न, हामीले अहिले एउटा गीत आएको थियो, नयाँ गीत सुनाइदिनुहुन्छ कि भनेर रेकर्ड गर्ने।
हजुर हजुर, कुन गीत भन्नुहोला न?
हामी प्रयास गर्नेछौँ शम्भुलालजी, भन्नुहोस् त।
हजुर, अब अहिले नेपालमा सबै रविमय भएको छ नयाँ गीत होइन, नेपालभरि अधिराज्यभरि नै एउटा रवि गीत छ नि तपाईँको, चारैतिर तिम्रो चाहिँ हाई हाई हामी मरी बचाउँछ रवि दाई भन्ने गीत यसो लगाइदिनु न, 2 मिनट भयो।
हजुर हजुर हजुर, हुन्छ, हामी कोसिस गर्नेछौँ। हाम्रा टेक्निकल साथीहरूले चाहिँ यो कुरालाई
हाम्रो कन्ट्रोल रुमबाट हामी एकदमै प्रयत्न गर्नेछौँ, होइन शम्भुलालजी? हुन्छ। हजुर, यतिखेर हुनुहुन्थ्यो हामीसँग शम्भुलालजी हुनुहुन्थ्यो चितवनबाट। जे होस् सुनिताजी, यो तीज पछिल्लो चरण भन्ने हो भने सबैले एकदमै महत्त्वसँग आफ्नो भित्र आत्मादेखि नै महत्त्वले बुझिरहनु भएको छ, निकै महत्त्व मानिरहनु भएको छ तीजको।
हजुर,
हाम्रो दाजुभाइहरूले पनि उत्तिकै साथ दिनु भएको छ। यहाँलाई कस्तो लाग्छ?
पक्कै पक्कै पनि यो साथ सहयोग त वास्तवमै निकै नै सराहनीय रहेको छ सङ्गीता चाहिँ। है, जस्तो महिलाहरू मात्रै होइन कि एउटा महिलाहरूमा मात्र सीमित विगतका दिनमाथि चाहिँ पछिल्लो समय पुरुषहरूले पनि उत्तिकै महत्त्वको साथ लिनु, सँगै एउटा हिन्दू धर्ममा मात्र सीमित तीज पछिल्लो समय विभिन्न अन्य समुदाय अन्य जात जातिले पनि यसलाई चाहिँ एकदमै मनन गर्नु लिनु, वास्तवमै यो सकारात्मक यो कुरालाई आत्मसात गर्नु चाहिँ निकै नै हामी बिच यो संस्कृतिको आदान प्रदान भन्छ नि, जस्तो मुस्लिमहरूको चाडहरू अथवा मुस्लिमहरूको चाडहरूलाई चाहिँ हामीले हिन्दू धर्महरूले मानिराख्नु भएको छ, त्यस्तै गरी हिन्दूहरूको चाडलाई उता मुस्लिमहरूले चाहिँ मानिराख्नु भएको छ।
आत्मसात गर्दै आउनु भएको छ पछिल्लो चरणमा।
यो संस्कृतिको आदान प्रदान हुनु वास्तवमै निकै नै ठुलो कुरा रहेको छ। र
पक्कै पनि सुनिताजी, यतिखेर हामीसँग कुनै दर्शक साथी आइसक्नु भएको छ, हामी उहाँलाई जोड्छौँ।
हजुर,
हेलो,
हेलो नमस्कार।
नमस्कार हजुर, कुन ठाउँबाट?
सुर्खेतदेखि हजुर।
सुर्खेतबाट को बोल्दै हुनुहुन्छ?
म दिपक पाण्डे हजुर।
दिपक पाण्डेजी बोल्दै हुनुहुन्छ होइन?
हजुर
दिपकजी,
हजुर।
कस्तो छ सुर्खेततिर तीजको माहौल, कतिको तातिरहेछ?
एकदमै चहलपहल छ, पिङ हालेका छन्, पिङमा दिदीबहिनीहरू नाचेका छन्।
हजुर हजुर, अब यो दिदीबहिनीहरू मात्रै नाच्नुभन्दा पनि पुरुष साथीहरूले पनि उत्तिकै सहभागिता जनाइराख्नु भएको अवस्थामा यहाँले चाहिँ त्यो माहौलमा भिज्न चाहनु भएन कि के छ यहाँको अवस्था चाहिँ?
हजुर
दिपकजी,
हजुर
कतिको साथ दिनु भएको छ तपाईँले दिदीबहिनीहरूलाई मादल बजाएर?
हजुर, मादल बजाउने, पिङ खेलाउने त्यस्तो हजुर।
जे होस् साथ दिइरहनु भएको छ। सुर्खेतमा कतिको देख्नुभयो यहाँले पहिलाको मौलिकपन तीजमा र अहिलेको कतिको फरक पाउनुभयो?
अहिलेको र पहिलाको धेरै फरक छ। पहिला अब कृष्णको गीत गाउँथ्यो भने चाहिँ अहिले अर्कै झाँक्रे जस्तो गीत गाउँछन् तिजको।
हुन त विभिन्न यो प्रविधिहरूको चाहिँ यो राम्रो हुनु अथवा फस्टाउनु अथवा सञ्चार जगतले स्थान पाउनु सँगै विभिन्न कारणहरूले गर्दाखेरि पनि अलिकति माहौल त परिवर्तन हुन्छ नै होइन। तथापि
हजुर हजुर।
पक्कै पनि सुनिताजी,
विगतको भन्दा मौलिकतापन चाहिँ अलिकति हराएको हो कि भन्ने खालका हाम्रै साथीहरूले पनि जसले हामीलाई आज कल गरिराख्नु भएको हुन्छ उहाँले पनि यो गुनासो गरिराख्नु भएको अवस्थामा यहाँको चाहिँ यो विषयमा धारणा के छ त?
त्यो धारामा त अब
दिपकजी, हामीले त्यो मौलिकपनलाई हराउन नदिनको लागि, त्यो जोगाउनको लागि हामीले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब हामीले अब राम्रोसँग अब विकृति आउन नदिनु पर्यो, एकदम चाड हो भन्ने चटापाती गर्नु भएन, एकदम राम्रो।
यसमा तपाईँ हामी सबैको भूमिका एकदमै सक्रिय हुनु पर्यो होइन?
हजुर हजुर हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद छ दिपकजी, यहाँले जानकारी गराइदिनु भयो त्यहाँको तीजको माहौलको बारेमा पनि कस्तो छ, के भइरहेछ। धेरै धन्यवाद दिन चाहन्छु। दिपकजी हुनुहुन्थ्यो सुर्खेतबाट। र सुनिताजी,
पक्कै पनि हामी एकदमै आज टिभी टुडे टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा रहेका छौँ। हामी हरितालिका तीज विशेषमा रहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू पनि आफ्नो धारणा हामी समक्ष राख्न चाहनुहुन्छ तीजको माहौल अथवा तीज जुन हिसाबले मनाइँदैछ त्यो हिसाबको बारेमा पनि अथवा हरेक कुरामा यहाँलाई तीजसँग सम्बन्धित रहेर कुनै पनि धारणा कुनै पनि कुरा राख्न मन छ भनेदेखि हामीलाई फोन गर्न सक्नुहुनेछ र वास्तवमै हामीलाई हाम्रो टिभी स्क्रिनमा भएको नम्बरमा फोन गरेर हामीलाई आफ्ना व्यक्तिगत धारणाहरू हामीलाई राख्न सक्नुहुनेछ।
तपाईँ आउन सक्नुहुन्छ। पक्कै पनि सुनिताजी, मैले एकछिन तपाईँसँग जोडिन चाहेँ। के छ, व्रत बस्नु भएको छ कि छैन?
हजुर, हामी यो कुरालाई फेरि पनि जोड्नेछौँ सङ्गीताजी, तर यति बेला भने फेरि पनि कोही हाम्रो कलर आइसक्नु भएको छ, को हुनुहुन्छ?
पक्कै पनि यतिखेर साथी आउनु भएको छ।
हेलो, नमस्कार।
हेलो।
हजुर नमस्कार,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म चितवनबाट ओम प्रकाश गुरुङ।
ओम प्रकाशजी, यहाँलाई चाहिँ तीज कतिको लागिरहेछ भन्नु पर्यो, यो पुरुष साथीहरूले पनि उत्तिकै सहभागिता जनाउनु भएको हिसाबमा।
हजुर। तीज त रमाइलै लाग्यो लाग्न त बहिनी।
हजुर हजुर
अब तीज भनेको चिज अब सबैको हो, नेपाली भनेपछि।
हजुर।
जे होस् तीज मनाउन चाहिँ आफ्नो आफ्नो अब जातिको हिसाबको अनुसारले मनाउँदा अझ राम्रो हुन्छ कि भन्ने लागिरहेको छ।
जस्तो यो तीजबारे यहाँको धारणा के छ? विभिन्न तर्क वितर्कका कुराहरू आइरहेका छन्, कसैले के भनिराख्नु भएको हुन्छ, कसैले होइन यसरी मनाउनु पर्छ भन्नुहुन्छ, कसैले मौलिकतामा जोड दिइराख्नु भएको हुन्छ, होइन कसैले आधुनिकतामै जोड दिइराख्नु भएको छ, होइन यी आफ्ना आफ्ना आवाजहरू आफ्ना आफ्ना धारणाहरू आइराख्दाखेरि यहाँको धारणा के छ तीजलाई लिएर भनिदिनुहोस् न।
तीज त अब आफ्नो आफ्नोमै मनाउँदा अझ राम्रो हुन्छ।
हजुर,
अरूभन्दा पनि यो धेरै यो लपन छपन त्यो भन्नको मतलब गहनाहरू धेरै लाएर यस्तो लाएर चाहिँ गर्नु चाहिँ अलि भएन।
तडक भडक गर्नु भएन भन्ने यहाँको सोचाइरहेको छ।
हजुर हजुर
हजुर,
पक्कै पनि आफू जे छ त्यसैमा रमाउनु पर्छ भन्ने यहाँको धारणा होइन?
हजुर हजुर।
जस्तो यहाँको के अनुभव छ त यो तीजको विषयमा? जस्तो यहाँले केही देख्नुभएको कुनै घटना अथवा तीजको दिन कुनै त्यस्तो खालको घटना यहाँले देख्नु भएको छ अथवा केही त्यस्तो छ भने पनि हामी समक्ष यहाँले राख्न सक्नुहुन्छ है।
त्यो अब घटना त्यस्तो घटना पनि हुनसक्छ होइन।
हजुर, यहाँको जीवनमा चाहिँ त्यस्तो केही देख्नु भएको छ त यहाँले कुनै त्यस्तो ठ्याक्कै?
अहिलेसम्म त्यस्तो त हाम्रो घटना चाहिँ त्यस्तो देखिएको छैन, तैपनि हुनसक्छ,
हजुर हजुर हजुर,
त्यही भन्न खोजेको हो। अरू त।
पक्कै पनि ओम प्रकाशजी आउनुभयो, जोडिनु भयो, त्यहाँको चितवनको बारेमा हामीलाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यस्तै उहाँले आफ्नो धारणा पनि राख्नुभयो होइन, यहाँको व्यक्तिगत धारणा। धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छौँ हामीसँग यसरी माया गरेर हामीलाई फोन गरिदिनु भयो, आफ्ना धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद ओम प्रकाशजी।
पक्कै पनि तीज नेपाली नारीहरूको एउटा महत्त्वपूर्ण तीज हो सुनिताजी होइन?
पक्कै पनि
अहिले नेपाली हिन्दू नारीहरू मात्र नभइकन अन्य जात जातिहरूले पनि तीजलाई मनाउन थाल्नु भएको छ। यो निकै खुसीको कुरा पनि हो।
हजुर, पक्कै पनि आफ्नो आफ्नो समुदाय, आफ्नो आफ्नो परिवेश, आफ्नो आफ्नो क्षेत्र, त्यही अनुसारका तीज मनाउने आफ्नो आफ्नो शैली यो हरेक समुदायमा फरक फरक हुन्छ नि र त्यही समुदाय फरक समुदाय अनुसारको फरक तरिकाले तीज मनाउन पाउनु प्रत्येक यही रूपमा नै यसरी मनाइरहेको अवस्था छ र आफ्नो मौलिकतामा चाहिँ विशेष ख्याल गरौँ, किनभने हामीले नजोगाए कसले जोगाउँछ, हामीले अहिले नजोगाए कहिले जोगाउने, यी कुराहरूमा पक्कै पनि हाम्रो मौलिकतामा चाहिँ हामी कहिले पनि चुक्नुहुन्न। हाम्रो संस्कृतिलाई बचाउनको लागि हाम्रो रीतिथिति रीतिरिवाजलाई बचाउनको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुन आवश्यक छ र पक्कै पनि यहाँले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट यो हाम्रो संस्कृतिलाई बचाउनको लागि पक्कै पनि आफ्नो हिसाबले चाहिँ एउटा भूमिका खेल्नुपर्छ होला जस्तो लाग्छ। र आज हामी विशेष तीज विशेष अवसरमा रहेका छौँ। टिभी टुडे टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँहरू समक्ष जोडिएका छौँ। हामीलाई विभिन्न क्षेत्रबाट विभिन्न ठाउँहरूबाट फोनहरू गर्नुभयो, हाम्रा साथीहरूले सहभागिता जनाइदिनु भयो। जसले सहभागिता जनाइराख्नु भएको छ उहाँहरूप्रति धेरै नै आभारी छौँ र पक्कै पनि आफ्ना विचारहरू अझै पनि राख्न सक्नुहुनेछ। र यति बेला पनि तीज भन्ने बित्तिकै गीत बिनाको तीज अधुरो नै हुन्छ र वास्तवमै तीज भनेको एउटा छम्म छम्म नाच्ने पर्वको रूपमा लिइने हुनाले पनि यति बेला पनि हामीलाई यहाँलाई नचाउनै खोजिरहेका छौँ।
पक्कै पनि
पक्कै पनि यति बेला हामी तीजको एउटा यो मिठो भाका प्रस्तुत गर्न गइरहेका छौँ। त्यसपछि
तीजको गीत भन्दा पनि सुनिताजी अब हामी चाहिँ निरन्तर हामीले दिनभरि नै यहाँहरूका ठाउँमा गाउँमा के कस्तो तीज भइरहेछ, तीजको चहलपहल कस्तो छ, तीजलाई कसरी बुझ्नु भएको छ, तीजको महत्त्व के छ भनेर हामीले विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट हामीले दर्शकहरूलाई यहाँ समेट्ने प्रयास गर्यौँ र समेट्यौँ भने धेरै साथीहरू आउनुभयो।
र यति बेला भने लगभग जाने बेला भइसकेको छ होइन, हाम्रो समय पनि समाप्त भइसकेको छ र यति बेला भने हामी म सुनिता पोखरेल
र हामी अहिले चाहिँ अब हामी बिदा माग्ने बेला भइसकेको छ र अहिलेसम्म हामीलाई एकदमै साथ दिनुभयो सबै सहकर्मीसँगै म सङ्गीता थापा पनि निकै मिठो तीजको गीत यहाँहरूको माझमा राख्दै जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ एकदमै तीजलाई रमाइलोसँग मनाउनुहोस्, त्यति तडक भडक नगर्नुहोस्, आफ्नो मौलिक मनलाई नभुल्नुहोस्, आफ्नो संस्कृतिमा एकदमै रमाउनुहोस् भन्दै म सङ्गीता थापा पनि हामी एकैसाथ बिदा चाहन्छौँ।
बिदा हुन्छौँ। बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।